हैन, हामीले वेभमा अब पुगिसकेछौँ। वेभ वा यो च्याप्टरलाई डाइरेक्टली हामीले के गर्न सक्छौँ त, डाइरेक्टली लाइट भन्दा हुन्छ हैन। वेभ भनेर त छ तर डाइरेक्टली यसलाई लाइट भन्दा हुन्छ, किनभने यो च्याप्टरमा तपाईलाई के छ त mostly concave lens, convex lens, यो सब कुरा यताउतिको कुराहरू लाइटबाट जुन टपिक छ त्यो मात्रै सोधेको छ। तर एकजना भाइले अस्ति कमेन्ट गर्दा के भन्नुभएको थियो कि दाइ जब वेभ पढाउनु होला नि त त्यसलाई एकदमै के गरिदिनु होला भन्दाखेरि त अलिकता डिपमा त्यसलाई पढाइदिनु होला, अलिकता बुझ्ने गरी पढाइदिनु होला, किनभने यो टपिकमा हामीलाई धेरै प्रब्लम छ। त्यसैले म यसमा नोट लेखेर राखेको छु, तपाईँहरूलाई इजी हुन्छ र सर्ट हुन्छ भिडियो नोट लेखेर राख्दा। ल सुरु गरौँ त्यसो भए। सबभन्दा फर्स्ट कुरा हेरौँ त हामीले हैन। सबभन्दा फर्स्ट कुरा यसमा हेर्दा हामीले के हेर्नुपर्छ कि टोटल मार्क्स यहाँबाट कति सोधिरहेछ। टोटल मार्क्सको यदि कुरामा गरौँ भने टोटल मार्क्स यहाँबाट 7 मार्क्सको क्वेसन सोध्छ तपाईँहरूलाई, ठिक छ। जसमा एउटा तपाईँको एमसिक्यू सोध्न सक्छ हैन, र दुईटा भेरी सर्ट एन्सर क्वेसन र एउटा लङ एन्सर क्वेसन, 4 2 6 1 7 मार्क, यति क्वेसन भनेको यो टपिकबाट सबै चिज हेर्नु पर्यो। जस्तै मैले प्रेसर भने त्यहाँ मैले प्रेसर पढाएँ वा अर्को पढाएँ भने त्यसमा मैले भनेको थिएँ कि यो कुरा मात्रै हेर्नुहोस्, यतिबाट मात्रै क्वेसन आउँछ, किनभने कि त सर्ट एन्सर सोधिरहेको थियो कि एमसिक्यू मात्रै सोधिरहेको थियो, त्यसरी सोधिरहेको थियो। तर यो एउटा यस्तो टपिक हो जसबाट तपाईँको लङ एन्सर क्वेसन पनि सोधिरहेछ, एमसिक्यू पनि सोधिरहेछ र भेरी सर्ट एन्सर क्वेसन्स पनि के गरिरहेछ त सोधिरहेछ। सो यो कुरालाई ध्यानमा राख्दा अलिकता यसमा म बताउँछु तपाईँहरूलाई। हेर्नुहोस्, वेभ भनेको के हो त? अब वेभ भनेको सिम्पली यदि हामीले हेर्नु भने वेभ is के त disturbance caused in a medium हैन। सिम्पली हामीले के बुझ्छौँ, the disturbance caused in a medium is called as के त वेभ। अब यो वेभलाई जब हामीले हेर्छौँ, यही कुरा बेसिक कुरा यहाँबाट तिमीहरू बुझ भने तिमीहरूलाई एकदमै इजी हुन्छ यो च्याप्टर। हेर, वेभलाई जब हामी हेर्छौँ नि हैन, यो वेभलाई जब हामी हेर्छौँ भने वेभ कति हुन्छ, दुई टाइपको वेभ हुन्छ। एउटा के त यस्तो वेभ जसलाई मिडियम चाहिन्छ ट्रान्सफर हुनको लागि, जस्तै म साउन्ड, जस्तो साउन्ड एउटा वेभ हो हैन। जब म तिमीहरूसँग कुरा गरिरहेको छु भने वा तिमी पनि कसैसँग कुरा गर भने यसको लागि एउटा मिडियम चाहिन्छ। साउन्डको वेभ ट्राभल गर्न एयर चाहिन्छ, जहाँ एयर छैन त्यहाँ तिमी बोलेर हेर तिम्रो के हुन्छ, साउन्ड सुनिँदैन हैन। सो एउटा मेकानिकल मिडियम चाहिन्छ जसको लागि वेभको ट्रान्सफर हुनको लागि। त्यस्तो वेभलाई हामी के भन्छौँ त, त्यस्तो वेभलाई हामी भन्छौँ mechanical wave. It requires a mechanical medium to travel. It requires a mechanical medium to travel. त्यस्तै एउटा हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ। अब इलेक्ट्रोम्याग्नेटिक वेभको कुरा यो लाइटकै कुरा गर्ने हो भने हैन, म अलिकति माथि गर्छु यसलाई। इलेक्ट्रोम्याग्नेटिकको कुरा गर्छौँ भने हैन, इलेक्ट्रोम्याग्नेटिकको यदि हामीले कुरा गऱ्यौँ भने जेनरली के हुन्छ त, जुन लाइट वेभ हुन्छ हाम्रो, त्यसलाई ट्राभल हुन एउटा मिडियम चाहिँदैन, किनभने सन भनेको सोलर सिस्टममा छ हैन, र अर्थ भनेको बेग्लै पार्ट हो भनेको सन र अर्थको बिचमा त के छ, एयर छैन, त्यो त भनेको भ्याकम स्पेस जसलाई हामी भन्छौँ। त त्यहाँबाट सनबाट के भइरहेछ त तलसम्म आइरहेछ, अर्थसम्म लाइट पुगिरहेछ भनेको यसमा त मिडियम चाहिँदैन कुनै, हो किन? सो यदि मिडियम चाहिएन जसलाई ट्रान्सफर हुनको लागि, त्यसलाई हामी के भन्छौँ त इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ। That is called as के त इलेक्ट्रोम्याग्नेटिक वेभ। अब यसको इक्जाम्पल के हो त लाइट हो, र यसको इक्जाम्पल के हो त साउन्ड हो। यति बुझ तिमीहरू। ल अब यसबाट एकदमै अगाडितिर अब हामी बढ्दा वेभको मेन कुरा हामी मेजर कुरा बुझिसक्यौँ। अब अगाडि बढ्दा हामीले के गरौँ त लाइटको कुरामा मेजर कुरा लाइटको गरौँ। लाइटको कुरा जब हामी गर्छौँ भने लाइट के हो त a form of energy which gives us के त सेन्सेसन अफ वार्मथ। सबैजनालाई थाहा छ, यही पढाएको छौँ हामीले। A form of energy which gives us sensation of के त वार्मथ, ए सरी है warmth. A form of energy which gives us sensation of warmth भनेको हिट हो। A form of energy which gives us sensation of के त जेनरली भन्दाखेरि साइट भनेको के हो त हाम्रो लाइट हो। लाइट साइट है, लाइट र साइट यसरी बुझ। अब हेर त लाइट भनेको के हो त, यति कुरा मात्रै बुझेर हुँदैन। क्लास 10 मा जब तिमीहरूले अब क्वेसन्सहरू सल्भ गर्छौ भने it is a form of energy which gives us sensation of साइटबाट क्वेसनहरू सल्भ हुँदैन, यसरी सल्भ हुन्छ। सबभन्दा फर्स्ट कुरा के बुझ भन्दाखेरि त लाइट जुन हो नि हैन, लाइट जुन हो त्यो भनेको हाम्रो के हो भन्दाखेरि त इलेक्ट्रोम्याग्नेटिक वेभ हो। कस्तो हो? इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेको it can travel through vacuum, it does not require some material medium to travel, त्यति बुझ। वेभलेन्थ भनेको लाइट जुन हाम्रो भिजिबल लाइट छ नि, हाम्रो भिजिबल लाइट यो यहाँ साइडमा लेख्न मैले भुलेको छु है, this is के त भिजिबल लाइट है, भिजिबल लाइट जुन हामीले हेर्न सक्ने लाइट हो, त्यसको वेभलेन्थ कति हुन्छ भन्दाखेरि त त्यसको वेभलेन्थको यदि म कुरा गरौँ भने हैन, त्यसको वेभलेन्थको कुरा गरौँ भने that will be almost के त 400 न्यानोमिटर टु कति त 700 न्यानोमिटर लाइटको त्यति हुन्छ। यो हल्का तलमाथि हुनसक्छ तर बेसिक तिमीहरूले यति बुझ्यौ, 400 न्यानोमिटर टु 700 न्यानोमिटर यहाँ के हुनसक्छ त लाइटको, भिजिबल लाइटको के हुनसक्छ वेभलेन्थ हुनसक्छ। स्पिड कति हो भन्दाखेरि 2,99,000 कति भन्दाखेरि त 792 or that is equivalent to कति त 3 लाख किलोमिटर पर सेकेन्ड। अब यो किलोमिटर पर सेकेन्डमा त हामीलाई के हुन्छ त गाह्रो हुन्छ सल्भ गर्न के न्युमेरिकल, त्यसैले हामीले यो नम्बर पनि बुझिराख्नुपर्छ। त्यो नम्बर भनेको के हो त 3 into 10 to the power कति त 8 मिटर।
Per second, 3 into 10 to the power कति भन्दाखेरि त 8 मिटर सेकेन्ड। यो तिमीहरूले एकदमै बुझ्नुपर्ने हुन्छ र यो याद नै गर, किनभने कहिलेकाहीँ क्वेसनमा दिन सक्छ, कहिलेकाहीँ क्वेसनमा नदिन पनि के हुन्छ त सक्छ। त्यसैले यो तिमीहरूलाई एकदमै बाई हार्ट रिमेम्बर हुनु पऱ्यो। लाइटको स्पिड कति हो भन्दाखेरि यति हो, 3 lakh kilometer per second, or generally कति भन्दाखेरि त 3 into 10 to the power 8 meter per second। यदि मेन्सन गरिदिएको छ हैन, मेन्सन गरिदिएको छ कि लाइट यति छ, क्वेसनमा लाइटको स्पिड यति छ भनेर भने त्यो युज गर्नु। यदि मेन्सन गरेको छैन भने 3 into 10 to the power 8 meter per second तिमीहरूले युज गर्न सक्छौ। चल अगाडि चल। अब डिस्पर्सन अफ लाइटको कुरा गरौँ। यहाँबाट धेरै क्वेसन भिभिआई है, धेरै क्वेसन्सहरू सोध्छ भिभिआई। धेरै क्वेसन्सहरू कस्तो सोध्छ भन्दाखेरि त डिस्पर्सन अफ लाइट सबभन्दा पहिले हो कि त्यो बुझ। डिस्पर्सन अफ लाइट भनेको सिम्पली के हो त? स्प्लिटिङ अफ लाइट। के हो त? Splitting of light into different colors। एउटा लाइट तिमीहरूले न्युटनको त्यो फोटो हेर्छौ नि हैन, तिमीहरूको बुकको माथि, त्यसमा एक साइडबाट लाइट जान्छ र प्रिज्मबाट जब पास हुन्छ त त्यसबाट डिफ्रेन्ट कलर देखिन्छ। हो, त्यही हो डिस्पर्सन अफ लाइट, सिम्पली बुझ्ने हो भने हैन। यो एउटा लाइट जुन सनलाइट छ त्यसको डिफ्रेन्ट सातवटा कलर हुन्छ, त्यो जुन देखिन्छ हामीलाई, एउटा सनलाइट के हुन्छ त सातवटा कलरमा के हुन्छ त स्प्लिट हुन्छ, डिस्पर्स हुन्छ। त्यसैले हामी के भन्छौँ त डिस्पर्सन अफ लाइट भन्छौँ। हेर यही splitting of light into different colors spectrum when it passes through a medium like के त prism, when it passes through a medium like के त प्रिज्म। अब यो कज अफ डिस्पर्सन भनेर कहिले काहीँ सोध्न सक्छ, डिस्पर्सन किन हुन्छ होला त? सोधेन भने पनि हामीलाई थाहा हुनु पऱ्यो नि डिस्पर्सन किन हुन्छ भन्दाखेरि। डिस्पर्सन भनेको के हो त? डिफ्रेन्ट कलर्स अफ लाइट जुन हुन्छ नि, different colors of light के हुन्छ त travels at slightly different speeds in the medium हैन। डिफ्रेन्ट कलर जस्तै रेड ब्लू ग्रिन छ नि, त्यो सबै लाइटको डिफ्रेन्ट मिडियमहरूमा डिफ्रेन्ट के हुन्छ त स्पिड हुन्छ, डिफ्रेन्ट के हुन्छ स्पिड हुन्छ। त्यही कुरा मैले यहाँ लेखेको छु कि जेनरली यहाँ आएर त के लेखेको छु, different colors of light travels at के त जेनरली भन्दाखेरि different colors of light travels at slightly different speeds in the medium causing them to refract at different angles। Different एङ्गलमा different speed भएको कारणले के हुन्छ त डिफ्रेन्ट एङ्गलमा त्यो के हुन्छ रिफ्र्याक्ट हुन्छ, डिफ्रेन्ट एङ्गलमा रिफ्र्याक्ट हुन्छ। त्यसै त्यो कारणले के हुन्छ त लाइटको डिस्पर्सन हुन्छ, त्यसैको कारण के हुन्छ त लाइटको डिस्पर्सन हुन्छ। अब यहाँ हेर त यो एमाउन्ट अफ डिस्पर्सन जुन हुन्छ नि, the amount of dispersion is depending on के त भन्दाखेरि त मेटेरियल र रिफ्रेक्टिभ इन्डेक्स। कुन मेटेरियलबाट लाइटलाई पास गराइरहेको छ त्यो कतिको डेन्स छ वा कतिको रेयरर छ भन्ने कुरा त्यसमा डिपेन्ड हुन्छ। र अर्को के त त्यो मेटेरियलको रिफ्रेक्टिभ इन्डेक्समाथि। यसले रिफ्रेक्टिभ इन्डेक्समा हामी आउँछौँ, तर रिफ्रेक्टिभ इन्डेक्स बुझ्नुभन्दा पहिले दुई तिनवटा कुरा अझै के बुझ भन्दाखेरि त वेभ लेन्थको कुरा बुझ। वेभ लेन्थ के हो भन्दाखेरि वेभ लेन्थ भनेको distance between two crests or troughs, distance between के त टु क्रेस्ट्स अर ट्रफ्स। तिमीहरूले यस्तो फिगर हेरेको होला, यो इजिली बुझ्न सक्छौ तिमीहरूले, त्यसैले मैले यो फिगर बनाएर दिएछु तिमीहरूलाई। यहाँ हेर त त्यो जेनरली तिमीहरूले कसरी हेर्दाखेरि यो एउटा माथिवाला पोर्सनलाई हामीले के भन्छौँ क्रेस्ट भन्छौँ र तलवालालाई हामीले के भन्छौँ ट्रफ। त दुईवटा क्रेस्टको बिचको जुन डिस्टान्स छ नि, यो दुईवटा क्रेस्टको बिचको जुन डिस्टान्स छ, यो दुईटा क्रेस्टको बिचको जुन डिस्टान्स छ यसलाई हामी के भन्छौँ त that is called as के त wavelength, distance between two crest. Or तलवाला ट्रफ छ भने यो ट्रफदेखि लिएर होइन, यो ट्रफदेखि लिएर यो ट्रफसम्मको डिस्टान्स यदि जुन हुन्छ होइन, यो ट्रफदेखि लिएर यो ट्रफसम्मको जुन डिस्टान्स हुन्छ होइन, यो डिस्टान्स, यसलाई पनि हामी के भन्छौँ त ट्रफ अर क्रेस्ट, दुवैको बिचको जुन दुईटा कन्सेक्युटिभ क्रेस्ट वा दुईटा कन्सेक्युटिभ के त ट्रफको बिचको जुन डिस्टान्स हुन्छ त्यसलाई हामी के भन्छौँ वेभलेन्थ भन्छौँ। त्यसलाई हामी के भन्छौँ वेभलेन्थ भन्छौँ। यसमा म तिमीहरूलाई एम्प्लिच्युड सेम्प्लिच्युड सबै देखाउँदिनँ किनभने सिम्पली मलाई बुझाउनु छ तिमीहरूलाई, त्यसको लागि भनिरहेको छु, नत्र this is not necessary. यो वेभको पनि यस्तो वेभ बन्दैन, अर्को वेभ बन्छ है, ठिक छ। ल हेर यहाँ हेर त भी इक्वल्स टु के हुन्छ त F into lambda, V equals to के हुन्छ एफ इन्टु ल्याम्डा। यसमा तिमीहरूले के बुझ भन्दाखेरि स्पिड अफ लाइट, हामीसँग एउटा के छ भन्दाखेरि त स्पिड अफ लाइटको फर्मुला छ हामीसँग, के छ स्पिड अफ लाइटको एउटा फर्मुला छ हैन। स्पिड अफ लाइट भनेको त्यसको फर्मुला छ, वा स्पिड सिम्पली हेर्छौँ भने भेलोसिटी is equals to के त फ्रिक्वेन्सी इन्टु के त ल्याम्डा। फ्रिक्वेन्सी भनेको के हो, अहिले मैले भर्खर तिमीहरूलाई भने नि यो क्रेस्ट हो भन्दाखेरि यो ट्रफ हो र यो दुईटाको बिचको जुन डिस्टान्स छ यसलाई हामीले के भन्छौँ त that is called as generally के भन्दाखेरि त दुईटा क्रेस्ट वा दुईटा ट्रफको बिचको जुन डिस्टान्स छ त्यसलाई हामी भन्छौँ वेभलेन्थ। अब यो वेभलेन्थको कुरा भयो, यसमा फ्रिक्वेन्सी सोध्छ भने के हो, फ्रिक्वेन्सी भनेको नम्बर अफ के हो त असिलेसन्स हो, असिलेसन्स अर भाइब्रेसन्स इन के त 1 सेकेन्ड। 1 सेकेन्डमा जस्तै मान यो 1 सेकेन्डको मैले ग्राफ बनाएको छु भने 1 2 3वटा भाइब्रेसन यसले कम्प्लिट गरेको छ भने यो के हो त जेनरली यसको फ्रिक्वेन्सी कति हुन्छ 3 हुन्छ, ठिक छ। त्यो कुरा तिमीहरूले बुझ्नु पर्यो। So V is equals to F into lambda, that is V भनेको स्पिड अफ लाइट, एफ भनेको फ्रिक्वेन्सी र ल्याम्डा भनेको वेभलेन्थ। अब यहाँबाट तिमीले थोरै के बुझ्नुपर्छ, टोटल यदि इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम हामी हेर्छौँ भने जति इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू हो त्यो सबैको हेऱ्यो भने गामा रेजको, यो तिमीहरूले एकचोटि हेरिहाल, यसबाट मेन कुरा म तल लेखिदिन्छु, तर यो चाहिँ एकचोटि तिमीहरू बुझिराख। गामा रेको फ्रिक्वेन्सी यति हुन्छ र वेभलेन्थ यति हुन्छ, यो रेन्जमा हुन्छ ओभरअल होइन। त्यस्तै यो सबैको दिएछ, यो सबैको तिमीहरूले हेर, म सबैको बारेमा यहाँ धेरै भन्दिनँ, तिमीहरूलाई चाहिँदैन पनि धेरै, तर बुझ्नको लागि के बुझ भने हाम्रो जुन भिजिबल लाइट हुन्छ नि, न हामी यो लाइट हेर्न सक्छौँ र न हामी यो लाइट हेर्न सक्छौँ। हामीले हेर्ने रेन्ज भनेको यति मात्रै हो। मैले भनेको थिएँ नि 750 न्यानोमिटर टु 400 न्यानोमिटर दिएछ यहाँ, जुन मैले माथि लेखेको थिएँ तिमीहरूको लागि। यहाँ त मैले भनेको थिएँ नि बुक टु बुक वा केही हल्का यताउति फरक हुनसक्छ, तर जेनरली के हो त त्यही 400देखि 700 न्यानोमिटरको के त रेन्जमा हुन्छ, 400देखि 700 न्यानोमिटरको रेन्जमा हुन्छ, ठिक छ। त्यो तिमीले बुझ्नु, त्यो मात्रै हामीले हेर्न सक्छौँ, ठिक छ। त्यो मात्रै जुन डिफ्रेन्ट कलर हुन्छ, त्यो भिजिबल स्पेक्ट्रम जुन हुन्छ त्यसमा कुन कुन कलर पर्छ हेर त, violet, indigo, blue, green, yellow, orange र रेड, यति कलर मात्रै हामीले के गर्न सक्छौँ त हेर्न सक्छौँ। र यो मात्रै हामीले मात्रै याद राख्यौँ भने पनि हामीलाई के हुन्छ त सबै हाम्रो बन्छ। जस्तै यहाँ हेर फ्रिक्वेन्सीको कुरा, यो सोधेको क्वेसन, आस्क्ड क्वेसन हो, यो प्याप्सनमा आस्क्ड क्वेसन हो, प्लस मोडल सेटमा पनि तिमीहरूको जुन मोडल सेट हो हैन, मोडल सेट सिडिसीको सेट, त्यसमा पनि यो एमसिक्यूमा सोधेको क्वेसन, त्यसले भनिरहेको छु एकदम इम्पोर्टेन्ट छ। र फ्रिक्वेन्सी भनेको कति छ भन्दाखेरि फ्रिक्वेन्सी यसमा मैले भने नि यो माथिको सबै तिमीहरूलाई याद गर्न जरुरी छैन, कसको कति छ कति छैन त्यो याद गर्न छैन, खालि दुईवटा कुरा। एउटा मैले यो माथि जुन फर्मुला लेखेको छु नि भी is equals to के त एफ इन्टु ल्याम्डा, यो फर्मुला याद राख। र यसको रिलेटेड अब तिमीहरूले यहाँ फ्रिक्वेन्सी कति दिएछ भन्दाखेरि हेर, फ्रिक्वेन्सी सबभन्दा बढी कसको हुन्छ भनेर सोध्छ। फ्रिक्वेन्सी सबभन्दा बढी कसको हुन्छ? भाइलेटको हुन्छ। यति याद राख, खालि एउटा याद राख, यहाँबाट म तिमीहरूलाई सिकाइदिन्छु कसरी गर्ने। के याद राख, एट the rate भिब गायर भन्ने याद राख, यो न्युमोनिक याद राख, एट the rate भिब गायर। भी भनेको violet, indigo, blue, green, yellow, orange र रेड, यो सबै के हो? भिजिबल लाइट हो हैन, यो लाइटको कलर हो भिजिबल। अब यसैमा तिमीहरूलाई सोध्छ कुनको बढी के छ कुनको कम के छ। अब यसमा तिमीले के याद राख भने फ्रिक्वेन्सी हेर, फ्रिक्वेन्सी के छ भन्दाखेरि त फ्रिक्वेन्सी हैन, फ्रिक्वेन्सी के छ सबभन्दा बढी के को छ त भाइलेटको छ। भाइलेटको छ फ्रिक्वेन्सी भन्दाखेरि V is equals to F lambda हामीले पढाएका छौँ हैन, भी is equals to हामीले के पढाएका छौँ एफ ल्याम्डा पढाएका छौँ भने यहाँबाट हेर त फ्रिक्वेन्सी is equals to के हुन्छ भी बाई ल्याम्डा हुन्छ, भी बाई ल्याम्डा हुन्छ। त जसको फ्रिक्वेन्सी बढी छ इन्भर्सली प्रोपोर्सनल छ त्यसको के होला त वेभलेन्थ सबभन्दा कम होला। सो यहीँबाट हेर फ्रिक्वेन्सी सबभन्दा बढी कसको छ भाइलेटको छ, फ्रिक्वेन्सी सबभन्दा बढी भाइलेटको र वेभलेन्थ सबभन्दा बढी के को छ त रेडको। भनेको फ्रिक्वेन्सी यदि भाइलेटको सबभन्दा बढी छ भने वेभलेन्थ भाइलेटको सबभन्दा के छ त कम छ। त्यस्तै भाइसे भर्सा, जसको वेभलेन्थ बढी हुन्छ त्यसको फ्रिक्वेन्सी कम हुन्छ, हो कि नै? जसको वेभलेन्थ बढी हुन्छ त्यसको फ्रिक्वेन्सी कम हुन्छ र जसको फ्रिक्वेन्सी बढी हुन्छ त्यसको वेभलेन्थ कम हुन्छ। त्यसरी बुझ तिमीहरूले। अनि मैले यहाँ एरेन्ज पनि गरिदिएछु भिआइबिजिआइओआर, फ्रिक्वेन्सी सबभन्दा बढी कसको, त्यसपछि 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 कसको, त्यो सबै मैले यहाँ एरेन्ज गरिदिएछु। सोध्ने क्वेसन भनेको यही हो यसमा, ठिक छ। यति बुझ्यो भने तिमीहरूले मजाले काम गर्न सक्छौ। अर्को हेर रिफ्र्याक्टिभ इन्डेक्सको कुरा यहाँ आयो। रिफ्र्याक्टिभ इन्डेक्सको कुरा बुझ्नको लागि नै मैले यो सबै कहानी यति गरेको थिएँ। र रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हुन्छ त, रिफ्र्याक्टिभ इन्डेक्सको दुई तिनवटा फर्मुला याद राख तिमीहरूले। हुन त यसलाई म धेरै एक्सप्लेन गर्थेँ अहिले, तर अलिक टाइम छैन त्यो हिसाबको कि म यसलाई धेरै एक्सप्लेन गरेर तिमीहरूलाई बताउँ। तिमीहरूलाई यस्तो बताइरहेको छु कि तिमीहरूको के होस् त क्वेसनको एन्सर बनिहालोस्। र रिफ्र्याक्टिभ इन्डेक्स भनेको तिनवटा फर्मुला तिमीहरूले तिन चारवटा याद राखेर। रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले के डिनोट गर्छौँ त म्युले डिनोट गर्छौँ। के म्यु, म्यु पढ्ने, यसलाई के पढ्ने म्यु। म्यु भनेको के हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स। र तिमीहरूले एउटा रिफ्र्याक्सनको ल जुन म तिमीहरूलाई यहाँ पढाइनँ, रिफ्लेक्सन र रिफ्र्याक्सन यहाँ जरुरी पनि छैन, तिमीहरूलाई थाहा छ आफै। सो यहाँ हेर रिफ्र्याक्सनको लले के भन्छ कि sine of angle of incidence र sine of angle of refraction यो दुवैको रेसियो लियो भने एउटा कन्सट्यान्ट टर्म आउँछ जसलाई हामी के भन्छौँ रिफ्र्याक्टिभ इन्डेक्स र म्यु भन्छौँ। के भन्छौँ म्यु हो। त त्यहीँबाट एकर्डिङ टु स्नेल्स ल के हुन्छ त sine I by sine R is equals to के हुन्छ त refractive index. According to wave theory of light, अहिले यसमा धेरै नजाऊ, सिम्पली बुझ वेभ थ्योरी अफ लाइट हुन्छ, किनभने तिमीहरूलाई यसले यो बुझाउन लाग्दा धेरै टाइम लाग्छ। तिमीहरू सिम्पली के बुझ कि वेभ थ्योरी अफ लाइटले के भन्छ कि यदि एउटा मिडियमबाट मिडियम वानबाट मिडियम टूमा यदि लाइट पास गरिरहेछ भने यसको रिफ्र्याक्टिभ इन्डेक्स कति होला भन्दाखेरि त velocity of light in medium one by velocity of light in medium two. मान एयरबाट वाटरमा पास गरिरहेछ भने velocity in air by velocity in के त वाटर, त्यही सेम लाइटको, ठिक छ। ल अर्को हेर, जेनरलमा एकदम जेनरल कन्डिसनमा यदि दियो भने absolute refractive index mu equals to के हुन्छ भेलोसिटी इन भ्याकम, भेलोसिटी त्यसको भ्याकममा कति छ र त्यसको भेलोसिटी एउटा पर्टिकुलर मिडियममा कति छ।
त्यो भनेको के हो त? जेनरली एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स। यो तिनवटा फर्मुला तिमीहरूले बुझाइले। यो किन यो फर्मुला मैले भने किनभने मैले तिमीहरूलाई थाहा छ कि लाइट कहाँबाट ट्राभल गर्छ भन्दाखेरि त सनबाट लाइट आइरहेछ, सन र अर्थको बिचमा के छ त? भ्याकम छ, स्पेस छ नि, स्पेसमा त एयर हुँदैन भन्दाखेरि कुनै मिडियम छैन भन्दाखेरि त्यहाँबाट यहाँ लाइट आइरहेछ भने त्यो के हो त? भ्याकम हो। सो यसरी त्यो हिसाबले यदि ट्राभल गर्यो भने velocity of light in vacuum to velocity of light in the medium, किन दुईवटा मिडियम छ नि, एउटा भ्याकम र एउटा तलतिर के त एयरको मिडियम, एटमोस्फियर हाम्रो अर्थमा। ल, यहाँ एउटा क्वेसन सल्भ गर नि, तिमीहरूलाई अझै क्लियर हुन्छ र त। The angle of incidence and refraction are given कति त? 45 डिग्री र 28 डिग्री दिएको छ। As it passes from air to glass, एयरमा यति हो होइन, एयरमा यति हो, ग्लासमा यति हो भन्दाखेरि एङ्गल I भनेको एङ्गल अफ इन्सिडेन्सै दिएछ दुवै, भनेको angle of incidence angle I is equals to कति छ? 45 डिग्री होइन। र angle of refraction दिएछ कति भन्दाखेरि त ए यो एयर र ग्लासमा होइन, हेर यहाँ के भनेको छ भन्दाखेरि just minute, give me a minute है। ल, angle of incidence and angle of refraction, यो भनेको एङ्गल इन्सिडेन्स हो र यो भनेको एङ्गल अफ के हो त? रिफ्र्याक्सन हो भन्दाखेरि as it passes from air to glass, air to glass, जब एयरबाट ग्लासमा आयो भने हो, त्यहाँ आएर त एङ्गल अफ I कति छ? 45 डिग्री, एङ्गल are कति छ? 28 डिग्री। धेरै कुरामा तिमी नजाऊ, फाइन्ड गर्न के भनेको छ? रिफ्र्याक्टिभ इन्डेक्स भन्न भनेको छ त्यसको ग्लासको भनेको रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला हामीसँग के छ? Sine I by sine R, sine 45 degree sine 28 degree, that is solve गर 1.5 आउँछ। यो सल्भ कसरी गर्ने भने यो तिमीहरूलाई यसरी सल्भ गर्न मिल्दैन, क्यालकुलेटरमा तिमीहरूले यसको फर्मुला हुन्छ, त्यहाँबाट तिमीले मजाले फर्मुला निकालेर सल्भ गर्न सक्छौ। I hope तिमीहरूलाई साइन्टिफिक क्यालकुलेटर युज गर्न आउँछ है। ल, अर्को हेर, calculate the refractive index of glass slab. Glass स्ल्याबको कुरा गरिरहेको छ। Calculate the refractive index of glass slab, that is VG भनेको भेलोसिटी इन ग्लास कति दिएछ भन्दाखेरि 2 into 10 to the power 8 as light enters from water to glass slab, र भेलोसिटी इन वाटर कति छ त यति दिएको छ। भनेको दुईटा मिडियममा ध्यान आयो कुन फर्मुलामा यहाँ युज गर्ने, यहाँ कुन फर्मुला युज गर्ने भनेको मिडियम 1 टु मिडियम 2 भनेको मिडियम 1 र मिडियम 2 भन्दाखेरि भेलोसिटी अफ लाइट कहाँबाट हेर त, velocity of light from water to के त ग्लास भन्दाखेरि यहाँ आएर वाटर टु ग्लास भनेको भिडब्लु बाई भिजी, एकदम सिम्पलमा लेख, फर्मुला राख, यहाँ कति दिएछ भन्दाखेरि त्यो पुट गरिदेऊ भ्यालु यति आयो तिम्रो एन्सर यति। रिफ्र्याक्टिभ इन्डेक्स जुन हुन्छ नि तिम्रो रिफ्र्याक्टिभ इन्डेक्स हेर म यहाँ एउटा कुरा भन्छु, रिफ्र्याक्टिभ इन्डेक्स जुन हुन्छ त्यो भनेको सेम क्वान्टिटीको रेसियो हो, सेम क्वान्टिटी हुन्छ माथि पनि र तल पनि, same quantity by same quantity. मान यो यदि भेलोसिटी एउटामा छ भने यो मिटर पर सेकेन्ड हो, यो पनि मिटरै पर सेकेन्ड, दुवै भेलोसिटी नै हो भने यो कटिहाल्यो भने युनिट लेस हुन्छ, यो के हुन्छ यसको युनिट हुँदैन। नत्र फेरि यसको युनिट खोज्न जानु कि दाइ तपाईँले त युनिटै राख्नु भएन भने कसरी हुन्छ, हाम्रो त मार्क काटिहाल्छ। अस्तिको भिडियोमा तपाईँले नै भन्नुभएको थियो कि युनिट राख्नुपर्छ भनेर, यसको युनिट हुँदैन, युनिटलेस क्वान्टिटी हो। यहाँ रियल डेप्थ र एपेरेन्ट डेप्थको क्वेसन सोध्छ तिमीहरूलाई होइन। 8 9 देखि अ स्टिक एपियर्स बेन्ट, जब हामी माथिबाट हेर्छौँ, हेरेको छौ नि तिमीहरूले हो। अब यसमा हेर, यो रियल डेप्थ र एपेरेन्ट डेप्थमा अब के गर्छ, फर्मुला हालेर सोध्छ है। यसको फर्मुला के याद गर्ने भन्दाखेरि real depth by apparent depth, के त real depth mu equals to real depth by के त एपेरेन्ट डेप्थ भन्दाखेरि यहाँ the depth of coin placed in a beaker is कति त 5 मिटर, 5 मिटर छ, and it appears at the depth of के त 3.75 मिटर, एपियर्स त्यतिमा हुन्छ। एक्चुअल डेप्थ कति छ 5 छ, तर बाहिरबाट हेर्दा कति लाग्छ भन्दाखेरि त 3.75 नै लाग्छ। किन हो त्यस्तो, त्यो त तिमीहरूलाई थाहा छ कि भनिदिउँ। सुन, जब लाइट के हुन्छ त डेन्सर मिडियमबाट रेयरर मिडियममा पास हुन्छ त away from the normal bend हुन्छ, त्यो कुरा थाहा छ नि तिमीहरूलाई। त्यसैको लागि हामीलाई माथितिर लाग्छ त्यो, तर त्यो एक्चुअली अझै तल हुन्छ। माछा जब हामी मार्न जान्छौँ नि त्यो माछा लाग्छ कि माथि छ, तर जब तिमी त्यसलाई समात्न जाऊ भने के हुन्छ त्यो तल हुन्छ र तिमीले समात्न सक्दैन। त्यो हाम्रो रिफ्र्याक्सन अफ लाइटको कारणले आँखाले त्यस्तो देखिया हो। सो हेर, रियल डेप्थ 5 मिटर दिएको छ, एपेरेन्ट डेप्थ 3.75 मिटर दिएछ, real depth by apparent depth लगाइदेऊ, एक्चुअल 1.33। यही वाटरको के हो त जेनरली हेर्ने हो भने के हो त जेनरली रिफ्र्याक्टिभ इन्डेक्स पनि, ठिक छ। त्यति हेर, तिमीहरूलाई केही मेटेरियलहरूको रिफ्र्याक्टिभ इन्डेक्स बुकमा दिएको होला, त्यो चाहिँ याद गर है। क्रिटिकल एङ्गल एन्ड टिआइआर, यहाँबाट तिमीहरूलाई सबभन्दा बढी कन्फ्युजन हुन्छ। क्रिटिकल एङ्गल र टोटल इन्टर्नल रिफ्लेक्सन दुईवटा कुरा, क्रिटिकल एङ्गल र टोटल इन्टर्नल रिफ्लेक्सन। यसबाट एउटा के पनि सोध्छ भन्दाखेरि तिमीहरूलाई यहाँबाट एउटा तिमीहरूलाई गिभ रिजन पनि सोध्न सक्छ। हुन त गिभ रिजन म यहाँ गराइरहेको छैन, किनभने गिभ रिजन म सबैको गराउन थाल्यो भने 2 घन्टाको लेक्चर हुन्छ। त्यसको सबै पिडिएफ बनाएर म राखिदिन्छु। त्यो यो च्याप्टरबाट जति गिभ रिजन सोध्न सक्छ त्यो सबैको। यहाँ as light passes from denser to rarer, जब तिमीहरू यो अहिले नहेर, तलको पहिले हेर कि जब लाइट के हुन्छ passes from denser to rarer, डेन्सरबाट जब रेयरर मिडियममा लाइट पास गर्छ त angle I is formed in के त डेन्सर मिडियम, डेन्सरबाट रेयररमा पास गरेको छ। मान यो के हो त डेन्सर मिडियम हो, यहाँबाट के भन्छ रेयररमा, भनेको यो के हो त एङ्गल I हो, र यहाँबाट पास गर्यो भने यो के हो त एङ्गल are हो, रिफ्र्याक्ट भएर जान्छ denser to rarer, this is denser र this is rarer, denser to rarer pass गरिरहेछ। यो जब रेयरर डेन्सरबाट रेयरर मिडियममा जान्छ भने यो एङ्गल आईलाई यति बढाऊ ताकि के हुनसक्छ, यो एङ्गल आईको भ्यालु यति गर ताकि के हुनसक्छ यो आर 90 डिग्री भइहालोस्, कति भइहालोस् 90 डिग्री भइहालोस्। त्यही एङ्गललाई हामी के भन्छौँ त क्रिटिकल एङ्गल भन्छौँ। क्रिटिकल एङ्गल भनेको त्यो एङ्गल हो जुन एङ्गल अफ इन्सिडेन्स जुन नर्मल छ त्यसमा तिमी कति एङ्गल थप्छौ त एङ्गल अफ are कति भइहाल्छ 90 डिग्री भइहाल्छ। त्यसलाई हामी के भन्छौँ क्रिटिकल एङ्गल भन्छौँ। सो हेर, angle of incidence in the denser medium for which the angle of refraction in a rarer medium is कति त 90 डिग्री। एकदम इजी भयो कि भएन? हेर अब यहाँ हेर त यो क्रिटिकल एङ्गलको यो मैले फर्मुला पुरै डिराइभ गरेर यहाँ देखाएको छु, तर यति तिमीहरू नगर, सिम्पली तिमीहरूले यो फर्मुला याद राख। यो फर्मुला याद राख्यो भने क्रिटिकल एङ्गल रिलेटेड तिमीहरूले के गर्न सक्छौ त सबै सल्भ गर्न सक्छौ। हेर टोटल इन्टर्नल रिफ्लेक्सनको बारेमा बुझ। अब टोटल इन्टर्नल रिफ्लेक्सन भनेको सिधै नामैले बुझ पहिले, टोटल इन्टर्नल रिफ्लेक्सन भनिरहेको छ भनेको जब लाइट पास हुन्छ नि त पास हुनुको सट्टा फेरि के हुन्छ पुरै टोटल लाइट घुमेर रिफ्लेक्ट भइदिन्छ। रिफ्र्याक्ट हुनुको सट्टा के भइरहेछ रिफ्लेक्ट भइरहेछ, गइरहेछ डेन्सर टु रेयरर होइन, त्यो अब रिफ्र्याक्ट हुनुको सट्टा वा रेयरर टु डेन्सर रिफ्र्याक्ट हुनुको सट्टा वापस घुमेर रिफ्लेक्ट भएर आइदिन्छ कम्प्लिटली। र टोटल सबैको सबै भित्रै रहिहाल्छ, त्यसलाई के भन्छ टोटल इन्टर्नल रिफ्लेक्सन। त्यसलाई के भन्छ टोटल इन्टर्नल रिफ्लेक्सन। यो बुझ्न जरुरी छ। अब हेर त, turning back of light in the same denser medium when angle I is greater than angle C, that is critical angle in the denser medium is called total internal reflection. यति बुझ्यो भने तिमीहरूको मजाले काम चल्छ है। यहाँ यसको रिलेटेड के सोध्छ दुई चारवटा तिमीहरूलाई त्यो डायमन्डको जुन के हुन्छ तिम्रो डायमन्ड टल्किन्छ, हामीले हेर्दा डायमन्ड टल्किन्छ किनभने ड्यु टु के त total internal reflection of light. सबै लाइट भित्रै रहिहाल्छ, बाहिर जान सक्दैन जब डायमन्डबाट लाइट पास गराउँछ त, र त्यो सबै लाइट भित्र रहिहाल्छ, त्यसले त्यो लाइट डिफ्रेन्ट पोर्सन्समा गएर टक्राउँछ र त्यसको कारणले के हुन्छ हामीले टल्केको जस्तो देखिन्छ। सो हेर क्रिटिकल एङ्गल फर वाटर के चाहिँ एउटा अब न्युमेरिकल गरौँ। Critical angle for water and glass is कति त 49 र 42 degree respectively. Calculate the refractive index. अब यहाँबाट रिफ्र्याक्टिभ इन्डेक्स के गर त क्यालकुलेट गरेर सिडब्लु भन्ने क्रिटिकल एङ्गल इन वाटर र क्रिटिकल एङ्गल इन के त ग्लास यति यति दिएको छ। अब यसको फर्मुला मैले भनेको थिएँ नि, यो फर्मुला तिमीहरूले के गर त याद राख। अब यहाँ म्यु वाटर भनेको यसको निकाल्नको लागि हामी के गर्छौँ 1 बाई साइन भनेको 1 by sine 49 that is equals to कति 1.33 र यसको लागि यो फर्मुला राख्छौँ र यहाँ हामी के गर्छौँ त हामी गरिदिन्छौँ। तिमीहरूले क्यालकुलेटरमा यो क्यालकुलेट गर्न सक्छौ, हातले क्यालकुलेट गर्ने कुरा होइन। 0 30 45 90 60 दियो भने हामीलाई याद हुन्छ, तिमीहरूलाई अप्सनल म्याथमा पढाइ हुन्छ, तर यो 42को कसरी निकाल्छौ, निकाल्न सक्छौ। त्यसैले त्यो कहाँबाट निकाल्ने हो त क्यालकुलेटरबाट निकाल्ने हो। त्यस्तै यहाँ पावर अफ लेन्सको कुरा गरौँ। पावर अफ लेन्स भनेको के हुन्छ त P is equals to 1 by F र यसको युनिट के हुन्छ त डायोप्टर हुन्छ। जसले पनि के याद राख त डायोप्टर हुन्छ। फोकल लेन्थ भनेको यो लेन्थ हो हैन, यो केमा हुन्छ त मिटरमा हुन्छ हो किन, भनेको एफ फोकस हो, फोकल लेन्थ, र पी भनेको पावर हो। फोकस भन्दा फोकल लेन्थ बुझ्यो, के बुझ्यो त फोकल लेन्थ, फोकल लेन्थ बुझ्यो। यहाँ हेर त अब हेर राम, यहाँ एउटा क्वेसन छ हेर त, Ram wears a spectacle of 1.5 minus 1.5 diopter, calculate the focal length हो। कहिले के गर्छ पावर सोध्छ फोकल लेन्थ दिएर, कहिले के गर्छ पावर दिइसकेको हुन्छ फोकल लेन्थ सोध्छ। भन्दाखेरि हेर type of lens P is equals to के हुन्छ -1.5 D दिएको छ हामीसँग, F is equals to what भन्दाखेरि P is equals to 1 by F। यहाँ तिमीहरूले फर्मुला पुट गर, यो तलमाथि क्रिस क्रस जे गर्नु छ गर, त्यसपछि तिमीहरू के हुन्छ त निस्किहाल्छ। केमा हुन्छ फोकल लेन्थ सोधेछ भने मिटर, यहाँ फेरि मिटर लेख्न एकदमै के छ त जरुरी छ, नत्र तिमीहरू के हुन्छ त मार्क्स काटिन्छ, ठिक छ। अब यहाँ हेर फोकल लेन्थ यदि दिएको छ र यो माइनसमा छ भने त्यो के हो त जेनरली कन्केभ लेन्स हो, र प्लसमा अर पोजिटिभमा छ भने त्यो के हो त कन्भेक्स लेन्स हो। के हो कन्भेक्स लेन्स हो। त्यो चाहिँ बुझ्ने तिमीहरूले, कहिले काहीँ त्यही सोधिदिन सक्छ तिमीहरूलाई। हेर अब यहाँबाट एउटा अझै न्युमेरिकल सोध्यो भने त्यो के हुनसक्छ म्याग्निफिकेसन भनेको size of image by size of object. एउटा इमेजको साइज यति छ, त्यसको अब्जेक्टको साइज यति छ, 5 मिटर के थियो इमेजको साइज थियो र अब्जेक्टको साइज कति छ भन्दाखेरि त 10 मिटर छ भनेको यसलाई के गर त तिमीले जब गर्छौ त तिमीले के गर्छौ कि म्याग्निफिकेसन कति हो त्यो चाहिँ निस्किहाल्छ। कति गुणा बढ्यो भनेको पहिले कति थियो र अब कति भयो त्यो दुवैलाई डिभाइड गर्दौ, निस्किहाल्छ म्याग्निफिकेसन, कति गुणा म्याग्निफाई, कति गुणा ठुलो भएको। त्यस्तै अब यसमा एउटा यो भिभिआई कतिचोटि लेखौँ भिभिआई त्यतिचोटि पनि कम हुन्छ। भिभिआई भनेको के हुन्छ हेर सुन, भेरी भेरी इम्पोर्टेन्ट हुन्छ। भिभिआई भनेको के हुन्छ भनिरहेको छु यहाँ। मायोपिया र हाइपरमेट्रोपिया यो I defects हो, आँखाको दुईवटा डिफेक्ट। आँखाको बारेमा यहाँ तिमीहरूले धेरै पढाउन सक्दिनँ किनभने धेरै टाइम लाग्छ, धेरै अगाडि धेरै कुरा गइहाल्छ। र जब म अप्थाल्मोलोजी खोलेर बस्छु भने फेरि त त्यो मेरो आफ्नो टपिक हो, म फेरि त्यसमा तिमीहरूलाई आईको एनाटमी, आईको फिजियोलोजी, आईको टेस्ट सबै सिकाउन थाल्छु। फेरि त त्यो चाहिँ नगरौँ है, किनभने म त्यो एकचोटि त्यो टपिक खोलेँ भने म एक घन्टा जान सक्छु त्यसमा, ठिक छ। सो I डिफेक्टको कुरामा हामी त्यति नजाउँ, खालि तिमीहरूलाई कति सोध्छ त्यो कुरा म भनिदिन्छु। र दुईवटा कुरा मायोपिया र हाइपरमेट्रोपिया सिडिसीको मोडलमा हालेको क्वेसन यसपालि धेरैचोटि के गर्छ र म I am guessing that from this chapter एक मार्क्समा यो क्वेसन सोध्छ, सोध्छ, कुनै न कुनै प्रदेशमा अफकोर्स सोध्छ, त्यतिको इम्पोर्टेन्ट हो। र मायोपियालाई हामी के भन्छौँ? मायोपिया भनेको के हुन्छ तिम्रो सर्ट साइटेडनेस, अका भनेर लेखेको छु नि एकेए भन्दा यसको अर्थ के हुन्छ त अल्सो नोन एज है, it is also known as or also called as के त सर्ट साइटेडनेस। मायोपिया भनेको सर्ट साइटेडनेस, यसमा नजिकको देखिन्छ टाढाको देखिँदैन। के हुन्छ? नजिकको देखिन्छ टाढाको देखिँदैन। सर्ट साइटेडनेस भनेर याद राख्यो भने यसरी बुझ्यो कि नजिकको हेर्छ, नजिकको हेर्न सक्छ तर टाढाको हेर्न सक्दैन। त्यस्तै हाइपरमेट्रोपिया होइन, हाइपरमेट्रोपिया भनेको के हुन्छ त तिम्रो लङ साइटेडनेस भन्छौँ यसलाई। हामी के भन्छौँ? लङ साइटेडनेस भनेको टाढाको हेर्न सक्छ मान्छे तर आफ्नो नजिकको चाहिँ हेर्न सक्दैन। यो कन्डिसन एउटा डिजिज हो यो। यस्तो हेर, it can not see distant object, त्यही कुरा it can not see near by object. मजाले दुईवटा भयो। एउटा अझै अब ट्रिटमेन्टमा के लगाउने भन्दाखेरि त्यसको लागि कन्केभ लेन्स लगाउने, कन्केभ लेन्स र यसको लागि के लगाइदिने त कन्भेक्स लेन्स लगाइदिने, किनभने तिमीहरूलाई थाहा छ कन्भर्जिङ र डाइभर्जिङ लेन्सको कुरा होइन। त्यो सबमा म जाँदिनँ, अब धेरै कुरा म गर्दिनँ, यति तिमीहरूले गर्नु तिमीहरूको क्वेसन सल्भ हुन्छ। र वान सर्ट गन सर्टमा त्यही चाहिन्छ यार। म यसको बारेमा के तिमीहरूलाई पढाउँ अझै, मायोपिया, हाइपरमेट्रोपिया, प्रेसबायोपिया, अझै के के पढाउँ, क्याटारेक्ट पढाउँ, ग्लोकोमा पढाउँ, ट्रकोमा पढाउँ, के के पढाउँ, धेरै कुरा छ यसमा। आई डिफेक्ट्समा यदि म बायोलोजिकली कुरा गरेँ भने यसमा त 2-3 घन्टा मजाले पढाउन सक्छु होइन, त्यति टाइम लाग्छ। सो तिमीहरूलाई यो फिजिक्समा दिएको छ, सो खालि फिजिकल रूपले यति तिमीहरूले बुझ र यति लेख्दियो भने एक मार्क तिमीहरूलाई मजाले मिल्छ, 1 वा 2 मार्कभन्दा बढीमा यो कुरा सोध्दैन, ठिक छ। सो यति यो कहिले काहीँ के गर्न सक्छ त 1 मार्क्सको क्वेसनमा सोध्न सक्छ डिफरेन्स बिट्विन बनाएर, वा कहिले काहीँ के सोध्छ तिमीलाई एउटा केस दिन्छ कि Ram is sitting in the front bench होइन, राम फ्रन्ट बेन्चमा बसिरहेको छ र उसलाई सामने टिचरले पढाएको कुरा के भइरहेछ त देखिरहेको छैन, त्यसलाई कुन प्रब्लम हो र त्यसलाई कसरी ठिक गर्ने, यसरी सोध्छ हो। भन्दाखेरि राम फर्स्ट बेन्चमा यदि बसिरहेछ र टिचर सामनेमा पढाइरहेछ भने उसले हेर्न सकिरहेको छैन भन्दाखेरि उसलाई के छ भन्दाखेरि त नजिकको ऊ हेर्न सक्दैन। नजिकको यदि ऊ हेर्न सक्दैन भने के हो त नियर बाई अब्जेक्ट जसले हेर्न सक्दैन त्यसलाई के भन्छौँ हामी? हाइपरमेट्रोपिया। नजिकको जो हेर्न सक्छ त्यसलाई के भन्छौँ? मायोपिया भन्छौँ। भनेको हाइपरमेट्रोपिया ऊ टाढाको मात्र हेर्न सक्छ, नजिकको हेर्न सक्दैन। सो that is के त हाइपरमेट्रोपिया, के त हाइपरमेट्रोपिया। र हाइपरमेट्रोपिया छ भने के लगाउने त कन्भेक्स लेन्स लगाउने। अब कन्केभ लेन्स र कन्भेक्स लेन्समा के हुन्छ यो नेगेटिभ र पोजिटिभ तिमीहरूले त बुझ्छौ, हो कि? यति बुझ्यो भने यो मैले फोकल लेन्थ लेखेको छु, यसलाई के गर भन्दाखेरि तिमीहरूले फोकल लेन्थ होइन, this is के त पावर। पावर यदि के दिएछ भन्दाखेरि त पावर नेगेटिभमा छ भने कन्केभ लेन्स हो, तर पोजिटिभमा छ भने कन्भेक्स लेन्स हो, ठिक छ। यति बुझ्यो भने तिमीहरूको च्याप्टर सल्भ हुन्छ। तिमीहरूले भन्छौ मलाई दाइ त्यो त देखाउनु भने रे डायग्राम देखाउनु, रे डायग्राम तिमीहरूलाई आउँछ, आउँदैन भने गएर मैले धेरै पहिले 2-3 साल 4 साल पहिले पढाएको भिडियो होला, त्यति राम्रो लाइटिङ नहोला, तर त्यहाँ सबै कुरा तिमीहरूले बुझ्न सक्छौ, ठिक छ। यही च्यानलमा फिजिक्सवाला के गर त क्लास 10 फिजिक्सको जुन प्लेलिस्ट छ त्यसमा गएर सबै कुरा छ लाइटको बेसिक क्लास 6 देखि तिमीहरू यदि केही बुझाएको छैनौ लाइटमा भने त्यो पनि दिएको छ त्यहाँ, सबै कुरा मैले एकदम बेसिकबाट पढाएको छु। त्यो सब कुरा अहिले पढाउने टाइम होइन, तिमीहरूलाई यदि थाहा छैन भने गएर त्यहाँबाट हेर्दा हुन्छ। सो this ends के त this chapter, the end भयो यो च्याप्टरको, र इन्ड भयो यो च्याप्टरको भने अब हामी के गर्ने हो त भोलि नेक्स्ट च्याप्टर गर्ने हो। आजसम्म यतिसम्मको लागि। र यो सबै नोट के गर्नु छु म त पिडिएफमा बनाएर टेलिग्राममा राखिदिन्छु। Thank you है। Okay, so the most sought after chapter हो कि होइन? तपाईँहरूले जतिवटा मैले भिडियो राखिरहेको थिएँ त्यसमा तपाईँहरूले के लेख्नुहुन्थ्यो त, सर इलेक्ट्रिसिटी म्याग्नेटिजमको कहिले आउँछ, दाइ इलेक्ट्रिसिटी म्याग्नेटिजमको कहिले आउँछ, इलेक्ट्रिसिटी म्याग्नेटिजम छिटो गराइदिनु, छिटो गराइदिनु, छिटो गराइदिनु। आइसक्यो बाबु electricity and magnetism. Now it's turn for के त इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम।
सो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा तिमीहरूले किन त्यस्तो गाह्रो लागेको हो भन्दाखेरि तिमीहरूले कन्सेप्ट धेरै बुझाएको छैन। अब यहाँ मसँग टाइम छैन नत्र म सबै कन्सेप्ट बुझाउँथेँ, तर जहाँ जहाँ जति जरुरी हुन्छ त्यति म तिमीहरूलाई भन्छु होइन। र बेस्ट कुरा यो लेक्चरको यो हो कि तिमीहरूले के गर्छौ भने जहाँ जति कुरा म यहाँ भन्दैछु नि त्यो कुरालाई मात्रै यदि तिमीले बुझ्यौ र त्यो कुरा मात्रै प्र्याक्टिस गर्यौ भने पनि तिमीलाई कन्सेप्टैको पछाडि धेरै दौडिराख्नु पर्दैन। अहिले जस्ट फर के त इक्जामको लागि म भनिरहेको छु नि, तर कन्सेप्ट भनेको त सबभन्दा मेजर कुरा हो। सो इक्जामको बेलामा तिमीहरूले त्यो सबै कुरा बुझिराख्नु पर्दैन, जति कुरा म अहिले भनिरहेको छु एटलिस्ट यति कुरा यदि गर्यौ भने तिमीले इक्जामको सबै क्वेसन गर्न सक्छौ। सो यो लेक्चर त्यसको लागि हो। ल सुरु गरौँ त इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको जब हामी कुरा गर्छौँ भने होइन, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा सबभन्दा फर्स्ट कुरा तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि this electricity and म्याग्नेटिजममा इलेक्ट्रिसिटी के हो त? What is electricity? So electricity is the form of energy produced due to the flow of electrons through a conductor. एउटा कन्डक्टरको through flow of charges, electrons भन्दा पनि एक्ज्याक्टली पछि गएर तिमीहरू क्लास 11 12 मा पढ्छौ, अहिले यो डेफिनेसन लेख्दा पनि हुन्छ तिमीहरूले होइन। तर तिमीहरूले सिम्पली के बुझ भन्दाखेरि the form of energy which is produced due to the flow of के भन्दाखेरि त electrons through a conductor or charges through a conductor is called as electricity. यो च्याप्टरबाट खासैमा तिमीलाई 5 मार्क्सको क्वेसन सोध्छ, जसमा एउटा भिएसक्यू भनेको भेरी सर्ट क्वेसन सोध्छ होइन, 1 मार्क्सको, र एउटा के त तिम्रो दुईटा तिम्रो एसएक्यू जुन 2-2 मार्कको हुन्छ। सो 2 दुनी 4 र 1 5 मार्क्सको यति क्वेसन सोध्छ तिमीलाई। सो यहाँ हेर, अब यसपछि इलेक्ट्रिसिटीको कुरा बुझिसकेपछि इलेक्ट्रिसिटीलाई हामी एकदम बेसिक जुन तिमीहरूले 6 7 8 देखि पढ्दै आएको छौ त्यो कुरा म अलिकता भन्छु तिमीहरूलाई। इलेक्ट्रिसिटी जुन छ नि, इलेक्ट्रिसिटीलाई तिमीहरूले बेसिकली दुई पार्टमा हेर्न सक्छौ। दुई टाइपको इलेक्ट्रिसिटी हुन्छ, एउटा तिम्रो स्ट्याटिक इलेक्ट्रिसिटी हुन्छ र अर्को के हुन्छ तिम्रो त करेन्ट इलेक्ट्रिसिटी हुन्छ। कस्तो हुन्छ? स्ट्याटिक इलेक्ट्रिसिटी र अर्को कस्तो हुन्छ त तिम्रो करेन्ट इलेक्ट्रिसिटी। अब यो स्ट्याटिक इलेक्ट्रिसिटी भनेको अर्थ के हो? स्ट्याटिक भनेको जुन मुभ गर्न सक्दैन, स्ट्याटिक भनेको रुकेको छ। र अर्को के हुन्छ? करेन्ट इलेक्ट्रिसिटी भन्दाखेरि स्ट्याटिक इलेक्ट्रिसिटी यस्तो इलेक्ट्रिसिटी हो जसलाई हामी ट्रान्सफर गर्न सक्दैनौँ, that is called as के त स्ट्याटिक इलेक्ट्रिसिटी। माने स्ट्याटिक इलेक्ट्रिसिटी प्रड्युस गर्यो त्यसलाई अब एक ठाउँबाट अर्को ठाउँ तिमीले ट्रान्सफर गर्न चाहिँ मिल्दैन, that can not be transfer from one place to another, that is called as के त स्ट्याटिक इलेक्ट्रिसिटी। र सेम कुरा हामी के को लागि बुझ्ने त करेन्ट इलेक्ट्रिसिटीलाई हेर्ने हो भने it can be के त ट्रान्सफर, that is के त करेन्ट इलेक्ट्रिसिटी। अब यसमा करेन्टको फर्मुला हेर, करेन्टको फर्मुला यदि हेर्छौ भने करेन्टको फर्मुला हुन्छ Q by T, the rate of flow of charges. मैले भने नि होइन अगाडि, the rate of flow of charges भनेको क्यू भनेको के हो त चार्ज हो, this Q is charge होइन, this Q is charge, अनि this T is generally भन्दा के त टाइम। रेट अफ फ्लो छ भनेको कति चार्ज के भइरहेछ त फ्लो भइरहेछ per second, that is called as के त करेन्ट, ठिक छ। त्यसलाई के भन्छौँ हामी? करेन्ट भन्छौँ। र करेन्टको एसआई युनिट भनेको एम्पियर, यो पनि याद राख्ने कुरा तिमीहरूलाई। ल अर्को हेर, इलेक्ट्रिक पावरको कुरा गर्छु म। इलेक्ट्रिक पावरको कुरा जब म गर्छु भने इलेक्ट्रिक पावर भनेको सिम्पली तिमीहरूले के पढेको छौ? वर्क, इनर्जी र पावर पढ्दाखेरि तिमीहरूले पावरको कुरा पढ्दाखेरि तिमीहरूले के बुझाएको छौ भन्दाखेरि त the rate of doing work, work is equals to के हुन्छ? इनर्जी हुन्छ होइन। The capacity of doing work is called as के त इनर्जी। त त्यो कन्डिसनमा भनेको इनर्जी भनेको transformation of energy is called as power भनेर पनि तिमीहरूले अर्को डेफिनेसन पढाएको थियौ। त त्यही कुरा यहाँ लगाउँछ भने ट्रान्सफर्मेसन अफ इनर्जी भनेको एउटा फर्म अफ इनर्जीलाई ट्रान्सफर्म गर्ने अर्को फर्ममा र डिभाइडेड बाई के त टाइम, डिभाइडेड बाई के त तिम्रो time taken, divided by time taken, transformation of energy होइन, transformation of energy divided by के त time taken. So that is nothing but के त ई बाई टी। सो यसलाई ई भनेको इनर्जी हो, इनर्जी is measured in के त हाम्रो जुल, र जुल बाई सेकेन्ड भनेको joule per second is nothing but watt, र वाट भनेको के त हाम्रो एसआई युनिट हो के त भन्दाखेरि इलेक्ट्रिक पावरको। ट्रान्सफर्मेसन अफ इनर्जीको कुरा यदि मैले यहाँ गरेको छु भने थोरै कुरा भनिदिन्छु तिमीहरूले, यसमा रिलेटेड डिफ्रेन्ट टाइपको आउन सक्छ। जस्तै तिमीलाई भन्छ कि एउटा बल्ब छ नि, यो बल्बले कुन इनर्जीलाई कुन इनर्जीमा ट्रान्सफर गरिरहेछ त हेर्न सुन, एकदम बेसिक कुरा हो। बल्बले के गरिरहेछ, तिमीले इलेक्ट्रिसिटी त्यसमा जब स्विच दिन्छौ त इलेक्ट्रिसिटी प्रड्युस हुन्छ र इलेक्ट्रिसिटी त्यहाँ जाँदाखेरि बल्ब के हुन्छ? ग्लो हुन्छ। भनेको इलेक्ट्रिकल इनर्जी जुन थियो त्यसलाई यसले केमा चेन्ज गरिरहेछ त लाइट इनर्जीमा चेन्ज गरिरहेछ। केमा चेन्ज गरिरहेछ? लाइट इनर्जीमा, ठिक छ। अब यो बल्बमा लेखेको हुन्छ 5 वाटको बल्ब हो, कतिको हो? 5 वाटको बल्ब हो भन्दाखेरि 5 वाटको बल्ब छ भन्दाखेरि यसले कति के गरिरहेछ? इनर्जी ट्रान्सफर्मेसन गरिरहेछ। त यसले के गरिरहेछ? हर एक सेकेन्डमा 5 जुल अफ इलेक्ट्रिकल इनर्जीलाई केमा चेन्ज गरिरहेछ त लाइट इनर्जीमा। र बल्बहरू के हुन्छ, कहिलेकाहीँ हिट पनि हुन्छ, हो कि नै? अहिले म हिटिङ इफेक्ट अफ करेन्ट पढाउँछु, तर बल्ब जब फिलामेन्टवाला बल्ब पहिले तिमीले हेर्थ्यौ त्यो के हुन्थ्यो त हिटअप हुन्थ्यो। भन्दाखेरि जुन 5 वाट लेखेछ भन्दाखेरि एक सेकेन्डमा 5 joule of electrical energy change into के त light and heat energy. This is the meaning of के त 5 वाट अफ बल्ब, ठिक छ। यति कुरा तिमीहरूले बुझ्नुपर्ने हुन्छ। अर्को हेर, नेक्स्ट कुरा के हुन्छ त, यसमा एउटा फर्मुला तिमीले बुझ्नुपर्ने हुन्छ। यो पीको फर्मुला नै तिमीले बुझ्नुपर्ने हुन्छ। त्यो भनेको एउटा करेन्ट र पोटेन्सियल डिफरेन्सको टर्ममा हेर्ने हो भने भी इन्टु I, र यो तिमीहरूलाई सबैलाई थाहा छ, किनभने यो तिमीहरूले होमोजिनिटी अफ इक्वेसनमा साइन्टिफिकवाला जुन च्याप्टर छ त्यसमा होमोजिनिटी अफ इक्वेसनमा यसको बारेमा तिमीहरूले धेरै पढाएको छौ र यो इक्वेसन होमोजिनियस छ भनेर होइन, र यसको एसआई युनिट पनि निकाल्न भन्छ, त्यो तिमीहरूलाई यादै होला, त्यसको लागि मैले लेखेको छैन, किनभने त्यो क्वेसन तिमीहरूले मोस्ट अफ the time तिमीहरूले प्र्याक्टिस गरेको छौ र यसको लिङ्क मैले के गर्दैछु तल कमेन्टमा राखिदिएको छु, त्यो चाहिँ तिमीहरूले त्यहाँबाट हेर्न सक्छौ। एउटा क्वेसन दिएको छ, हेर, 100 वाट के छ भन्दाखेरि त 100 वाट के छ तिम्रो गिभन छ पावर, 220 भोल्टेज के छ त भोल्ट छ। अब यहाँ तिमीले करेन्ट सोधिरहेको छ, करेन्ट कति होला त? हेर त, पावर भनेको के हुन्छ भी इन्टु I, हामीले भर्खर पढ्यो। यस्तै टाइपको क्वेसन बनाउनुको लागि मैले तिमीलाई यो अहिले भर्खर यो फर्मुला भनेको भी इन्टु I भनेको भी is potential difference र I generally के त करेन्ट भन्दाखेरि 220 इन्टु I गर, 100 बाई यो 220, यो 100लाई 220 यता त आउँछ, यो आई भइहाल्छ भन्दाखेरि I is equals to 0.45 ampere. I छ भने करेन्ट छ भने हामीलाई के थाहा छ कि यो केमा हुन्छ त एम्पियरमा हुन्छ। यो एसआई युनिट लेख्न चाहिँ नभुल्ने तिमीहरू। This is regarding के त यस्तो क्वेसन्सहरू कसरी सल्भ गर्ने। अब हेर, दुईटा करेन्टको बारेमा जब तिमीहरूले पढ्छौ, इलेक्ट्रिसिटी त पढ्यो तिमीहरूले, स्ट्याटिक इलेक्ट्रिसिटी र अर्को के त तिमीहरूले पढ्यो भन्दाखेरि त करेन्ट इलेक्ट्रिसिटी। अब यो इलेक्ट्रिसिटी भयो होइन, अब इलेक्ट्रिसिटीको भित्र जुन करेन्ट हुन्छ होइन, जसलाई I is equals to Q by T तिमीहरूले पढ्यौ, त्यो करेन्ट दुई टाइपको हुन्छ। त्यो दुई टाइपको करेन्ट हुन्छ र यसमा यो जुन तल मैले यो ग्राफ राखिरहेको छु नि, यो ग्राफ is एकदम नेसेसरी। यो ग्राफ कहिलेकाहीँ हालेर क्वेसन सोध्छ तिमीहरूलाई। हेर, डिसी र एसी दुई टाइपको हुन्छ। कस्तो टाइपको हुन्छ त? दुई टाइपको करेन्ट हुन्छ। डिसी भनेको डाइरेक्ट करेन्ट हुन्छ र एसी भनेको के हुन्छ त तिम्रो अल्टरनेटिङ करेन्ट हुन्छ। एकदम सिम्पल लेमेन्स ल्याङ्ग्वेज भनेको एकदम जेनरल मान्छेको ल्याङ्ग्वेजमा म तिमीलाई भनौँ भने जुन घरमा तिम्रो के हुन्छ त ब्याट्री हुन्छ नि, जुन के भन्छ त्यसलाई तिमीहरू लगाएको छौ नि घरमा, लाइन कट्छ त त्यो जल्छ हो किन, त्यसको युज हुन्छ भन्दाखेरि त्यसमा जुन ब्याट्री हुन्छ ठुलो तिमीहरूले राखेको हुन्छौ होइन, इन्भर्टर जुन भन्छौ त्यसमा ठुलो ब्याट्री राखेको हुन्छ भने त्यो ब्याट्री जुन हुन्छ त्यो ब्याट्रीबाट जुन करेन्ट फ्लो हुन्छ त्यो कस्तो करेन्ट हुन्छ त डाइरेक्ट करेन्ट हुन्छ। र तिम्रो जुन घरमा जुन विद्युतको लाइन जोडेछ, मिटरबाट जुन लाइन जोडिएको छ पोलबाट तार तानेर, त्यो भनेको अल्टरनेटिङ करेन्ट हो, सिम्पल भाषामा बुझ्दा। हेर, अब यो डिसी जुन हुन्छ नि यसमा के हुन्छ, पोल्यारिटी अफ के हुन्छ electricity does not change with time, यो कन्सट्यान्ट रहन्छ, यसको पोलरिटी के हुन्छ त कन्सट्यान्ट रहन्छ। तर यही कुरा यदि तिमी केमा गर भने एसी करेन्टमा गर भने polarity changes periodically and magnitude changes के त जेनरली कन्टिन्युसली चेन्ज भइरहेको हुन्छ। यो दुईटा मेजर डिफरेन्स हो। यो यसको डेफिनेसन पनि what is alternating current र what is direct current भनेर सोध्यो भने यो तिमीहरूले यसको डेफिनेसन पनि दिन सक्छौ। अर्को हेर, नेक्स्ट हेर त इक्जाम्पल के त ब्याट्री र डिसी जेनेरेटर। यहाँ के त डाइनमो, जुनलाई हामी के भन्छौँ त डाइनमो जेनरली के त generator is a modified form of के त डाइनमो नै हो, डाइनमो नै हो, ठुलो डाइनमो जसलाई हामी जेनेरेटर भन्छौँ। ल हेर, डाइनमो भनेको सानो डाइनमो भनेको जुन मोटर तिमीहरूले चलाइरहेको हुन्छौ नि होइन, साइकलमा बत्ती बाल्नको लागि लगाउँछौ त्यो। ल अर्को हेर, can not be use in के त transformer, it can not be use in transformer. ट्रान्सफर्मरको बारेमा अहिले म कुरा भन्छु, तर ट्रान्सफर्मरले के गर्छ त चेन्ज गर्छ, हाई एसी डिसी एसी भोल्टेजहरूलाई के गर्छ लोमा, लोलाई के गर्छ त हाईमा चेन्ज गर्छ। ट्रान्सफर्मरको कुरा हुन्छ, स्टेप अप स्टेप डाउनको कुरा हुन्छ, त्यसबाट सबभन्दा बढी क्वेसन सोध्छ। तर यहाँ आएर यो के हुन्छ त it can be use in के त generally transformer, this can be use in transformer. यहाँ आएर अब अर्को effects of current, effects of करेन्टको कुरा मैले अहिले भर्खर तिमीहरूलाई ट्रान्सफर्मेसन अफ इनर्जीको कुरामा मैले भनेको थिएँ। इफेक्ट्स अफ करेन्ट भनेको के हो भन्दाखेरि करेन्टको कारणले के हुन्छ। अब जस्तै करेन्टको कारणले दुईटा कुरा हुनसक्छ। एउटा के हुनसक्छ, करेन्टको कारणले कुरा हिट पनि हुन्छ। जस्तै तिमीले अहिले चिसोको मौसम छ भने तिमीहरूले हेर्न सक्छौ, तिमीहरूले हिटर युज गर्छौ, त्यसमा करेन्ट फ्लो हुन्छ, त्यसले हिट जेनेरेट गर्छ, त्यो भनेको हिटिङ इफेक्ट अफ करेन्ट हो। र अर्को के हुन्छ तिम्रो म्याग्नेट, करेन्ट प्रड्युस भयो भने त्यसको कारणले म्याग्नेटिजम पनि प्रड्युस हुन्छ बडीमा, त्यसलाई के भन्छौँ म्याग्नेटिक इफेक्ट्स अफ करेन्ट। त यो हिटिङ इफेक्ट अफ करेन्ट त तिमीहरूलाई त्यति बुझ्न जरुरी छैन यहाँ, तर तिमीहरूलाई यो म्याग्नेटिक इफेक्ट्स अफ करेन्ट एकदम डिटेलमा बुझ्न जरुरी छ। म्याग्नेटिक इफेक्ट्स अफ करेन्टको कुरा यदि गर्ने हो भने यहाँ त when electric current passes through a conductor it shows magnetism. Heating effect के हो कि एउटा कन्डक्टरबाट तिमी इलेक्ट्रिसिटी पास गराऊ भने त्यसले तिमीलाई के देखाउँछ भन्दाखेरि त हिटिङ इफेक्ट देखाउँछ, हिट हुन्छ त्यो भनेको हिटिङ इफेक्ट हो। तर एउटा के गर त कन्डक्टरबाट तिमी के गर भने इलेक्ट्रिसिटी पास गराऊ भने त्यसले म्याग्नेटिजम सो गर्छ। म्याग्नेटिजम त थाहा छ नि तिमीहरूलाई, म्याग्नेट हो कि एट्र्याक्टिङ र रिपेलिङ प्रोपर्टी जुन हुन्छ त्यो सो गर्छ, that is called as के त म्याग्नेटिक इफेक्ट्स अफ करेन्ट। अर्को हेर यहाँ म्याग्नेटिक इफेक्ट करेन्टमा एउटा राइट ह्यान्ड थम्ब रुल तिमीहरूले पढ्नुपर्ने हुन्छ। के त राइट ह्यान्ड थम्ब रुल, यसलाई कन्फ्युज नहुनु। फ्लेमिङ्स राइट ह्यान्ड र फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल जुन हुन्छ त्यो अलग हुन्छ र यो अलग छ। यो एउटा स्टेट करेन्ट क्यारिङ कन्डक्टर छ नि, यदि यो एउटा स्ट्रेट यसमा यदि करेन्ट फ्लो भइरहेछ र यो स्ट्रेट कन्डक्टर छ भने यसरी म हातलाई राखेँ भने होइन, यसरी हातलाई राखेँ भने, यसरी देखाएँ भने यो के हो त जेनरली भनेको right hand thumb rule. This is के त राइट ह्यान्ड थम्ब रुल। यो राइट ह्यान्ड थम्ब रुलमा तिमीहरूले थम्बले के देखाउँछ भन्दाखेरि डाइरेक्सन अफ करेन्ट। यो जुन थम्ब छ नि होइन, यो थम्ब जुन छ माथितिर, यसले के देखाउँछ डाइरेक्सन अफ करेन्ट होइन। यदि यसमा के भइरहेछ भन्दाखेरि त करेन्ट फ्लो भइरहेछ भने यो के हो डाइरेक्सन अफ करेन्ट होइन। र अर्को नेक्स्ट भनेको यो जुन मेरो यो हात छ यसरी यो होइन, यो यसरी मुभ भएको यतातिर, त्यसले भनेको के देखाउँछ, फिङ्गर्सले के देखाउँछ त म्याग्नेटिक लाइन्स अफ फोर्स। भनेको करेन्ट यदि यसरी गइरहेछ भने म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी आउँछ, ठिक छ। यसको तिमीहरूलाई इमेज दिन सक्छ, यो इमेज हेरिहाल तिमीहरूले, ठिक छ, राइट ह्यान्ड थम्ब रुल भनेर, ठिक छ। यसलाई कन्फ्युज नगर्नु केसँग, फ्लेमिङ राइट ह्यान्ड रुल र फ्लेमिङ लेफ्ट ह्यान्ड रुलसँग, एकदम एकदम इजिली बुझ। यसमा एउटा अझै कुरो के बुझ्यो भन्दाखेरि कहिलेकाहीँ म्याग्नेटिक फिल्डको तिमीहरूलाई एसआई युनिट सोध्न सक्छ, हुन तिमीहरूलाई आउँछ होला, तर याद राख के हुन्छ टेस्ला हुन्छ, that's not a big deal है। ल यहाँ magnetic field due to current carrying solenoid. Okay, सोलेनोइडको बारेमा कुरा। अब सोलेनोइड सबभन्दा पहिले के हो त्यो बुझ। सोलेनोइड भनेको सबभन्दा पहिले के हो, एउटा के हुन्छ त an insulated copper wire wound over a cylindrical cardboard or plastic such that its length is greater than its diameter is called as के त सोलेनोइड। मान यो एउटा के हो भन्दाखेरि त सिलिन्ड्रिकल कार्डबोर्ड हो वा जेनरली के हो त प्लास्टिक हो, के हो त प्लास्टिक हो, जसमा करेन्ट पास हुनुपर्ने भनेको यो इन्सुलेटर हुनु पर्यो। एउटा इन्सुलेटर छ, यसको माथि के भएछ त insulated copper wire, copper wire जसको माथिको तारको जुन प्लास्टिक लागेको हुन्छ त्यो लागेकै बेला के हुनु पर्यो त इन्सुलेट। यसलाई के गर त मजाले यसको माथि बेर। अब यसको माथि जब बेर्छौँ नि त यसको जुन के हुनुपर्छ हेर यहाँ तिमीहरूले कार्डबोर्ड अर प्लास्टिक यो लेन्थ जुन हुन्छ नि यो डायमिटर भन्दा के हुनु पर्यो त ग्रेटर हुनु पर्यो, यसको लेन्थ डायमिटर भन्दा ग्रेटर हुनु पर्यो। त्यस्तो डिभाइसलाई हामी के भन्छौँ त सोलेनोइड भन्छौँ। That is called as solenoid. यो डाइरेक्टली 1 मार्क्समा पनि सोध्न सक्छ what is solenoid भनेर, ठिक छ। अब यो सोलेनोइडलाई तिमीले यसबाट मेन कुरा के हुन्छ कि जब यसरी तिमीले लपेट्छौ नि त्यसले के गर्छ, it behaves like a magnet when current passes through it. यसको माथिबाट जुन हामीले तार पास गरेका छौँ यो तारमा जब हामी करेन्ट पास गराउँछौँ नि यो होल बडी कस्तो सो गर्छ त, यो होल बडीले कस्तो सो गर्छ, म्याग्नेटिजम इफेक्ट सो गर्छ। यसैले हामी के भन्छौँ सोलेनोइड भन्छौँ। अब यो सोलेनोइडको यो फिगर तिमीहरूले हेर्न सक्छौ। यति कुरा छ यसमा। एउटा सोलेनोइड याद राख्ने, यो फिगर याद राख र अर्को तिमीहरूले के याद राख्ने भन्दाखेरि त यो सबै कुरा जति मैले भने त्यसको मेजर कुरा के हो कि in that which current flows anti clockwise. तिमीहरूले चाहिँ नि क्लक यसरी घुम्छ होइन, त यो भनेको क्लकवाइज भयो र त्यसको ठ्याक्कै अपोजिट घुम्दियो भने that is के त एन्टी क्लकवाइज भयो। So anti clockwise, in that which current flows anti clockwise direction that is के त north pole of the magnet. त्यो के हुन्छ त north pole of that magnet हुन्छ। र in that which the current flows clockwise, क्लकवाइजतिर जतातिर फर्म भइरहेछ भने that is के भन्दाखेरि त साउथ पोल। हेर यहाँ क्लकवाइज फर्म भइरहेछ, यसरी घुमिरहेछ भनेको यो यस जस्तो बनिरहेछ साउथ पोल, र यो हेर त एन्टी क्लकवाइज भनेको यसरी घुमिरहेछ भन्दाखेरि that is के त नर्थ पोल। त्यति कुरा तिमीहरूले यसमा बुझ। यो दुईवटा कुरा एकदम बिबिआई हो, बुझ्न जरुरी छ, ठिक छ। यो बुझ्न एकदम के छ त जरुरी छ। अर्को हेर इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, यसबाट तिमीहरूलाई डाइरेक्टली फराडेज ल पनि सोध्न सक्छ, म्याग्नेटिक फ्लक्स सोध्न सक्छ र वा इलेक्ट्रोम्याग्नेटिकको जुन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको जुन ल छ त्यो पनि सोध्न सक्छ। हेर सुन, जेनरली के हो त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन नामबाट बुझ, इन्डक्सन हामीले इन्ड्युस गरिरहेको छौँ। इलेक्ट्रोम्याग्नेटिक भनेको एउटा इलेक्ट्रिसिटीको कारणले म्याग्नेटिक प्रोपर्टी इन्ड्युस्ड गरिरहेको छौँ। यहाँ number of magnetic lines of force passing through a given closed surface. Magnetic flux भनेको के हुन्छ जेनरली what is, किनभने यहाँ म अगाडि म्याग्नेटिक फ्लक्स पोटेन्सियल डिफरेन्सको कुरा गर्छु, त्यसैले के बुझ त म्याग्नेटिक फ्लक्स हो के। सबभन्दा पहिले म्याग्नेटिक फ्लक्स के हो भन्दाखेरि त number of magnetic lines of force passing through a given closed surface. अब यसको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन बुझ। अब बुझ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के हो भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्नेको अर्थ के हुन्छ, generation of electric current in a circuit by changing the magnetic flux link with it. यदि हामीले म्याग्नेटिक फ्लक्स भनेको के हो त number of lines of force passing through a के त generally magnetic lines of force passing through a close surface. यदि त्यो लाइन्सलाई यदि हामी बढायौँ र घटायौँ भने त्यसको कारणले के हुन्छ त इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। भनेको म्याग्नेटिक कुराको कारणले इलेक्ट्रिसिटी के भइरहेछ त प्रड्युस भइरहेछ। त्यस्तो कुरालाई हामी के भने त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। एउटा म्याग्नेटिक लाइन्स अफ फोर्सले इन्ड्युस गरिरहेछ के भन्दाखेरि त इलेक्ट्रिसिटी इन्ड्युस गरिरहेछ। That's why it is called as के त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। I hope अब कुरा क्लियर भएको होला। नामबाट पनि धेरै कुरा हामी गर्न सक्छौँ। म्याग्नेटिक लाइन्स अफ फोर्सको कारणले एउटा बडीमा इलेक्ट्रिसिटी प्रड्युस वा इन्ड्युस भइरहेछ, that's why it is called as के त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन।
ल अर्को हेर, अब फराडेज ल यसमा तिमीले बुझ्नुपर्छ। हेर, मैले म्याग्नेटिक लाइन्स अफ फोर्स तिमीलाई पहिले भनिदिएँ। अब हेर, यो जुन चेन्ज इन फ्लक्स हुन्छ नि, जब हामीले फ्लक्सलाई चेन्ज गर्छौँ, numbers of magnetic lines of फोर्सलाई जब हामी चेन्ज गर्छौँ भने के हुन्छ? आई र भी is induced भनेको करेन्ट र के हुन्छ त पोटेन्सियल डिफरेन्स त्यहाँनिर प्रड्युस हुन्छ। यो त जेनरली हामीले के पढ्यौँ त, यसको जुन डेफिनेसन पढ्यौँ त्यहीँबाट हामीलाई थाहा भयो। अर्को कुरा र सेकेन्ड कुरा, म यसलाई लाइन बाई लाइन हेर, तिमीलाई खालि याद गर्नुपर्ने भनेको यति हुन्छ यसमा, तर यसलाई म लाइन बाई लाइन बताइदिइरहेको छु 1 2 3 पोइन्ट गरेर, ताकि तिम्रो दिमागमा बसिहालोस् कुरा। पहिले के हुन्छ, फ्लक्स जब हामी चेन्ज गर्छौँ त के प्रड्युस हुन्छ? करेन्ट प्रड्युस हुन्छ र पोटेन्सियल डिफरेन्स प्रड्युस हुन्छ। अब त्यो इन्ड्युस्ड पिडी जुन पोटेन्सियल डिफरेन्स प्रड्युस भइरहेछ त्यो कति बेलासम्म हुन्छ त? जबसम्म म्याग्नेटिक फ्लक्स के भइरहेको हुन्छ त चेन्ज भइरहेको हुन्छ कोइलमा, तबसम्म त्यो लास्ट हुन्छ। र त्यो इन्ड्युस्ड करेन्ट अर जुन पोटेन्सियल डिफरेन्स छ त्यो के हुन्छ त डाइरेक्टली के हुन्छ त proportional to the rate of change of flux. जति तिमी फ्लक्स बढाउँछौ त्यति के हुन्छ त करेन्ट बढी फ्लो हुन्छ त्यहाँ, र जति तिमी के गर्छौ त कम बढाउँछौ, घटाउँछौ त्यसलाई फ्लक्सलाई, नम्बर अफ म्याग्नेटिक फ्लक्सलाई तिमी यदि घटायौ भने त्यसले के हुन्छ त कम हुन्छ। This is meaning of के त जेनरली त डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनल। सो एकदम इजिली तिमीहरूले तिनवटा पोइन्ट एकदम इजिली अगेन म भन्छु तिमीलाई, फराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ भन्दाखेरि त चेन्ज इन फ्लक्सको कारणले के हुन्छ करेन्ट र पोटेन्सियल डिफरेन्स प्रड्युस हुन्छ। अब त्यो पोटेन्सियल डिफरेन्स कति बेलासम्म रहिरहन्छ? जबसम्म के हुन्छ त फ्लक्स चेन्ज भइरहेको हुन्छ। र त्यो जुन इन्ड्युस्ड करेन्ट वा पोटेन्सियल डिफरेन्स जुन आइरहेछ केमा जेनरली भन्दाखेरि त त्यो कन्डक्टरमा, that is generally के त directly proportional to the rate of flow of के त फ्लक्स। दुई तिनचोटि यो कुरालाई तिमी लेख र पढ, तिमीलाई याद भइहाल्छ। यो एकदम भिभिआई क्वेसन हो, यो उसबाट धेरै क्वेसन सोध्छ। ल अब तिमीलाई सोध्छ कि जेनेरेटर जुन हुन्छ नि, जेनेरेटर भनेको कुन प्रिन्सिपलमा बन्या हुन्छ त त्यो यही इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमै के हुन्छ त बन्या हुन्छ। अर्को हेर, नेक्स्ट हेर, फ्लेमिङ्स राइट ह्यान्ड रुल। मैले भनेको थिएँ नि जुन थम्ब रुल थियो त्यो छोडिदियो, अब कहाँ आउँछ Fleming right hand rule. Right hand रुलले के भन्छ, जब मैले यो राइट ह्यान्ड देखाउँछु भने हेर तिमीलाई जब म यसरी राइट ह्यान्ड देखाउँछु, अब कसरी गर्ने हो त राइट ह्यान्ड यसरी, अघि मैले यसरी देखाएको थिएँ होइन, अब कसरी त यसरी देखाइरहेको छु, यो this is हो। अब यसरी देखाउँदा के हुन्छ त जेनरली यो फोटोमा तिमीहरूलाई कि मोसन अफ कन्डक्टर के हुन्छ त थम्बले के सो गर्छ मोसन अफ कन्डक्टर। यो फोटो नै दिन सक्छ र तिमीलाई भन्न सक्छ कि यसमा थम्बले के देखाइरहेछ होइन, फोर फिङ्गरले के देखाइरहेछ र मिडल फिङ्गरले के देखाइरहेछ, दुईटा छ, एउटा राइट ह्यान्ड र एउटा लेफ्ट ह्यान्ड। यो दुईटा कुरा तिमीहरूले बुझ्नुपर्ने हुन्छ। सो यहाँ हेर, थम्बले के देखाउँछ राइट ह्यान्डमा के देखाउँछ motion of conductor, motion of generally के त कन्डक्टर। अर्को भनेको यहाँ हेर त डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड कसले देखाउँछ भन्दाखेरि त हाम्रो फोर फिङ्गरले, र यो जुन हाम्रो मिडल फिङ्गर छ त्यसले के देखाउँछ डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट देखाउँछ। यति कुरा तिमीले बुझ्यौ भने फ्लेमिङ्स राइट ह्यान्ड रुल। यसैलाई तिमीले के गरिदियौ त सोध्यौ state Fleming's right hand rule भने यसैलाई केमा लेखिदियौ भन्दाखेरि त तिमीले जेनरली एउटा ल्याङ्ग्वेज मिलाएर लेख्दौ। सोसल त मजाले पढ्छौ, इङ्ग्लिस तिमीहरू पनि तिमीहरूलाई आउँछ है। ल सेन्ट्रल फिङ्गरले के देखाउँछ भन्दाखेरि डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट। त्यस्तै लेफ्ट ह्यान्ड रुल, यो जुन राइट ह्यान्ड रुल छ नि यसलाई के पनि भन्छ त डाइनामो रुल पनि भन्छ, डाइनामो रुल पनि भन्छ, त्यो पनि याद राख। फ्लेमिङ्स राइट ह्यान्ड रुल नभनेर के लेखिदिन सक्छ त डाइनामो रुल लेख भनेर है। ल त्यस्तै तिमीलाई यहाँ के भन्छ त डाइनामो भनेको हो के थाहा छ कि छैन तिमीहरूलाई? यस्तो डिभाइस हो जसले मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्छ, बुझ्यौ? मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा, त्यही कुरा तिमीलाई सोधेको पनि छ, सिडिसीको मोडल सेटमा गएर हेर्नु डाइनामो के हो भनेर सोधेको पनि छ, ठिक छ। ल अर्को हेर फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल, यसलाई हामी के पनि भन्छौँ त मोटर रुल पनि भन्छौँ। डाइनामो रुल थियो कि राइट ह्यान्ड रुल फ्लेमिङको र लेफ्ट ह्यान्ड रुल फ्लेमिङको कुन छ त मोटर रुल छ, के छ मोटर रुल। अब मोटर रुललाई हेर्ने भने it is also known as motor rule. यसलाई हामी थम्बमा हेर्छौँ भने थम्बमा यहाँ पनि के हुन्छ त मोसन अफ कन्डक्टर देखाइरहेछ हैन, motion of conductor. Direction of magnetic field भनेको तिम्रो कसले देखाइरहेछ त फोर फिङ्गरले, र करेन्ट कसले देखाइरहेछ त डाइरेक्सन अफ करेन्ट भनेको मिडल फिङ्गरले, तर यो लेफ्ट ह्यान्ड हो, के हो त लेफ्ट ह्यान्ड। त्यति कुरा तिमीहरूले बुझ। मोटर इफेक्ट, यो जुन मोटर अहिले हामी पढिरहेको थियौँ नि, मोटर इफेक्ट भनेको के हो? मोटर इफेक्ट भनेको के हो त generally when current carrying conductor is kept in the magnetic field, एउटा म्याग्नेटिक फिल्डमा तिमीले के गर त करेन्ट क्यारिङ के गर त कन्डक्टर राख, म्याग्नेटिक फिल्डमा करेन्ट क्यारिङ के गर त कन्डक्टर राख। मान यो म्याग्नेटिक फिल्ड छ भने यसमा यदि तिमीले करेन्ट क्यारिङ कन्डक्टर यदि राख्यौ भने kept in the magnetic field it starts to move. यसलाई म्याग्नेटिक फिल्डमा करेन्ट क्यारिङ कन्डक्टर राख्यो भने के हुन्छ मुभ हुन थाल्छ, this will start moving, this is called as के त मोटर इफेक्ट। र यसको लागि तिमीहरूले इक्जाम्पल इलेक्ट्रिक मोटर, घरमा पानी तान्ने इलेक्ट्रिक मोटरहरू हुन्छ नि त्यो हेर्ने, त्यो के हुन्छ त जेनरली केमा बेस हुन्छ त मोटर इफेक्ट अफ के त जेनरली भन्दाखेरि त करेन्टमा, ठिक छ। यसमा के हुन्छ त जेनरली बेस्ड हुन्छ। र यो इलेक्ट्रिक मोटर्स जेनरली के हुन्छ त यो ठ्याक्कै जुन हामीले डाइनमो र जेनेरेटरको कुरा पढ्यौँ नि त्यसको ठ्याक्कै अपोजिट हुँदो रहेछ यहाँ।
यसको ठ्याक्कै के हुँदो रहेछ त? अपोजिट हुँदो रहेछ। अब कुरा the major topic of this के त च्याप्टर, ट्रान्सफर्मर। ट्रान्सफर्मरको कुरा बुझ्नु एकदमै जरुरी छ। यसबाट एउटा न्युमेरिकल सोधिहाल्छ, न्युमेरिकल है, one numerical will be asked, ठिक छ। के हुन्छ त? One numerical will be asked, यहाँबाट एउटा न्युमेरिकल सोध्ने चान्सेस धेरै बढी हुन्छ। र न्युमेरिकल कुरा गर्ने बित्तिकै तिमीहरू अब यहाँ अ डिभाइस, ट्रान्सफर्मर भनेको के हो? अ डिभाइस that converts के त low AC voltage to high or high AC voltage to low। दुईवटा ट्रान्सफर्मरको काम के हो कि त लो एसी भोल्टेज छ त्यसलाई हाई एसी भोल्टेज अल्टरनेटिङ करेन्टको भोल्टेज बनाइदिने, कि त हाई छ भने त्यसलाई लो गर्ने। ट्रान्सफर्मर it is transforming के त भोल्टेज, त्यसैले त्यसको नाम के हो? ट्रान्सफर्मर। गाउँमा हेर्छ नि ट्रान्सफर्मर उडिहाल्छ त बिजुली कटिहाल्छ, हो कि हो? सबैले हेरेको छ। ल यहाँ प्रिन्सिपल भनेको यसको के हुन्छ त? Mutual induction. यसको केमा काम गर्छ त? ट्रान्सफर्मर्स are based upon के त? Mutual induction. यो कसरी हुन्छ म अहिले तिमीलाई देखाउँछु। हेर, यसमा दुईवटा कुरा बुझ्नुपर्छ ट्रान्सफर्मरमा, एउटा कोइल र एउटा के भनेको इनपुट भोल्टेज र आउटपुट भोल्टेज। यो सिम्पल कुरा, यो बुझ्ने, यो यदि तिमीले बुझेनौ भने तिमीले अगाडिको केही बुझ्दैनौ, त्यसैले एकदम your attention should be here। Coil भनेको के हुन्छ त? प्राइमरी कोइल भनेको तिम्रो के हुन्छ त? The coil in which AC current is flowing। एउटा कोइल छ जसमा तिमी के गरेको, कोइल भनेको यसो फिगर बनाएर तिमीलाई देखाएको हुन्छ, यो प्राइमरी कोइल हो, यो सेकेन्डरी कोइल हो भन्दाखेरि यसमा के भइरहेछ, जसमा तिमीले के गरिरहेछौ, एसी करेन्ट सप्लाई गरिरहेछौ बाहिरबाट, त्यो भनेको के हो? तिम्रो प्राइमरी कोइल हो। र जुन बाँकी एउटा अर्को कोइल हो त्यसलाई हामी के भन्छौँ त? सेकेन्डरी कोइल भन्छौँ। त्यस्तै हेर त, इनपुट जुन भोल्टेज तिमीले प्रोभाइड, जुन करेन्टमा भोल्टेज जति भोल्टेज तिमी यहाँ प्रोभाइड गरिरहेछौ त्यो के हो त? तिम्रो प्राइमरी भोल्टेज हो। र जुन यसले निकालेर दिन्छ तिमीलाई बाहिर बढाएर वा घटाएर, त्यो भनेको के हो त? Secondary voltage. त्यसैले त ट्रान्सफर्मर हामी युजै गर्छौँ नि, हो किन? बढाउन र घटाउन। यहाँ र secondary coil, primary coil, input voltage र आउटपुट भोल्टेज भनेको तिमीले के गर्यौ त? बुझ्यौ। सेकेन्डरी भोल्टेज जो आउटपुट दिन्छ त्यसलाई हामी आउटपुट भोल्टेज भन्छौँ, जुन हामीले पुट गर्छौँ त्यो इनपुट भोल्टेज हो। ल अब यसमा एउटा फर्मुला हुन्छ, तिम्रो सबै कुरा यही फर्मुलाबाट हुन्छ। जस्तै र secondary voltage by primary voltage is equals to number of turns in secondary coil by number of turns in के त? Primary coil. यो पुरै डेरिभेसनमा म जाँदिनँ, प्रिन्सिपलमा जाँदिनँ, म्युचुअल इन्डक्सनको प्रिन्सिपल हो, त्यति बुझ र तिमीहरूले यो फर्मुला याद गरिहाल। टाइम रहन्थ्यो म तिमीहरूलाई एकदम डिटेलमा सबै कुरा पढाउँथेँ। यहाँ म एकदम हतार हतार गरेर तिमीहरूलाई टपिक एउटा पनि नछुटोस्, तिमीहरूको मार्क्स सबै आओस् भनेर म के गरिरहेको छु त? सबै यति हतारमा र सर्ट रहोस् भिडियोज भनेर म पढाइरहेको छु। धेरै कुरा छुट्न सक्छ तर टेन्सन नल्याऊ। यति पनि यदि तिमीहरूले गर्यो भने तिमीहरूको अलमोस्ट सबै मार्क के हुन्छ त? कभर अप हुन्छ। हेर सबै टपिक कभर अप हुन्छ। हेर secondary voltage by primary voltage is equals to के त? Number of turns in secondary coil by number of turns in primary coil, that is VS by VP is equals to NS by NP। V is equals to voltage in secondary coil, VP is equals to voltage in primary coil, number of turns in secondary coil, number of turns in primary coil। यो फर्मुला तिमीहरूको बाई हार्ट याद हुनु पर्यो। यति पनि याद गर्न सक्नु भने काम छैन बाबु तिमीहरूको। हेर यो ट्रान्सफर्मर जुन हुन्छ, मैले भनेको थिएँ नि अघि, ट्रान्सफर्मर दुई टाइपको हुन्छ, एउटा के त स्टेप अप ट्रान्सफर्मर, एउटा step down transformer. Step up ट्रान्सफर्मरले के गर्छ, नामैबाट बुझ, कहिले काहीँ डिफ्रेन्सै सोधिदिन्छ। लो भोल्टेज टु हाई भनेको स्टेप अप गर्यो, अप गरेर दियो, जुन भोल्टेज दियो त्यसलाई बढाएर दियो भनेको लो टु हाई भोल्टेज के गर्छ त? चेन्ज गर्छ, लो भोल्टेजलाई हाई भोल्टेजमा चेन्ज गर्छ। स्टेप डाउन भनेको हाई भोल्टेजलाई लो भोल्टेजमा चेन्ज गर्छ। युज एट के त? Power station. अब जस्तै हाम्रो कहाँ ढल्केबरमा छ कि कहाँ छ पावर स्टेसन छ हाम्रो, हो किन? ढल्केबर छ कि उतैतिर कता छ हो, जनकपुर कुरामा गइरहेको छु। अब त्यहाँबाट के हुन्छ तिम्रो, त्यहाँबाट एउटा सेन्ट्रल सप्लाई हुन्छ, त्यहाँबाट पुरै एरिया त्यो एरियाको पुरै सप्लाई गइरहेको हुन्छ। त त्यहाँनिर कस्तो चाहियो भन्दाखेरि त स्टेप अप ट्रान्सफर्मर, किनभने एउटा ठाउँबाट धेरै ठाउँमा के गर्नुपर्छ त? पुगाउनुपर्छ। त्यहाँ के चाहिन्छ भन्दाखेरि त लङ डिस्टान्सेसमा पुगाउनुपर्छ। That's why के त त्यहाँ के चाहिन्छ त? एउटा हाम्रो स्टेप अप ट्रान्सफर्मर चाहिन्छ। र जेनरली स्टेप डाउन भनेको हाम्रो घरमा युज गर्छौँ, जहाँ धेरै पावर के होस् त यदि आइरहेछ भने त्यसलाई कम गरेर त्यसले हाम्रो इलेक्ट्रिकल एप्लायन्सेसलाई के गर्छ? बचाउँछ। That is के स्टेप डाउन ट्रान्सफर्मर। यसमा number of secondary coil step up एकदम इम्पोर्टेन्ट कुरा। योबाट तिमीलाई के हुन्छ त, यो कुरा यदि तिमीले बुझ्यौ भने तिमीलाई क्वेसन्सहरू कहिले घुमाएर दियो भने तिमीले त्यहाँबाट इजिली बुझ्न सक्छौ कि यसमा प्राइमरी र सेकेन्डरी कुन हो, यो स्टेप अप ट्रान्सफर्मर हो कि स्टेप डाउन ट्रान्सफर्मर, र तिमीले एन्सर गेस गर्न सक्छौ इजिली, केही नआए पनि। हेर यहाँ NS by NS is greater than NP भनेको नम्बर अफ सेकेन्डरी कोइल यदि बढी छ भने नम्बर अफ प्राइमरी कोइल भन्दा भने त्यस्तो ट्रान्सफर्मरलाई के भनिदिने त हामी? स्टेप अप ट्रान्सफर्मर भनिदिने। त्यस्तै भोल्टेज, सेकेन्डरी भोल्टेज के हुनु पर्यो त? बढी हुनु पर्यो के भन्दा त प्राइमरी भोल्टेज भन्दा। त जुन प्राइमरी भोल्टेज तिमी दिइरहेछौ त्योभन्दा बढी तिमीलाई सेकेन्डरी दिइरहेछ, त्यसैले सेकेन्डरी भनेको जुन आउटपुट भोल्टेज छ त्यो, त्यसैले त्यसलाई हामी के भन्छौँ? स्टेप अप ट्रान्सफर्मर भन्छौँ। सेम कुरा यहाँ हो कि सेम कुरा यहाँ उल्टा गरिदेऊ खालि हो। ल यहाँ एउटा क्वेसन गरौँ है, यो क्वेसन गरेर तिम्रो यो च्याप्टर सक्छ। सुन, Calculate the number of turns in secondary coil if a transformer is connected to the AC main of 220 voltage to produce 30 voltage. The number of turns of primary coil is 1000। भन्दाखेरि हेर त, एसी मेन 220 भोल्टेज र यसलाई कतिमा गर्नु छ त? 30 भोल्टेजमा गर्नु छ भन्दाखेरि हाई भोल्टेजलाई लो भोल्टेजमा गइरहेछ भने अफकोर्स यो के होला त? हाई भोल्टेजलाई लो भोल्टेजमा गइरहेछ भने स्टेप डाउन ट्रान्सफर्मर होला यो। यसरी बुझ तिमीहरूले। अब हेर, प्राइमरी भोल्टेज भनेको कति छ त? 220 भोल्टेज दिएको छ। सेकेन्ड्री भोल्टेज कति छ? 30 भोल्टेज भनेको 220 भोल्ट तिमी दिइरहेछौ वा तिमीलाई लिनु कति छ त्यहाँबाट? 30 भोल्टेज भनेको दिएको भन्दा कम भनेको step down transformer. Number of turns in primary coil कति हो भन्दाखेरि 1000 हो भने number of turns in secondary coil कति हुन्छ त? Number of turns in secondary coil कति हुन्छ त? यहाँ according to formula VS by VP is equals to NS by NP होइन। अब यहाँ तिमी के गर त? पुट गर्दौ 30 by 220 is equals to NS by 1000, NS is equals to 136.5, that is almost 137। एकदम इजिली बन्यो कि बनेन तिम्रो क्वेसन, हो कि एकदम इजिली बन्यो तिम्रो क्वेसन। अब हेर, यो कुरा खालि तिमी ध्यानमा देऊ, तिम्रो सबै क्वेसन। बाइसिकल डाइनामोको थोरै कुरा म यहाँ गरिदिन्छु। हेर त, बाइसिकल डाइनामो भनेको के हो त? Bicycle to light the bulb. यसले के गर्छ जेनरली भन्दाखेरि यो बाइसिकल डाइनामो जुन हुन्छ नि, it produces electricity on the basis of Faraday's law of electromagnetic induction. मैले अघि नै भनेको थिएँ। It consists of a के त permanent magnet and a coil of insulated copper wire. Insulated copper wire. The coil is kept in the magnetic field of the magnet. The coil is kept in the magnetic field of the magnet. When the wheel of bicycle rotates, the magnetic flux passing through the coil changes and the EMF is induced in it. यति कुरा याद नराखे पनि यो working principle of bicycle dynamo हो। यो कुरा याद रहँदैन भने पनि यति याद राख कि यसले मेकानिकल इनर्जी जुन हामीले साइकलको रोटेट गरेर दिइरहेछौँ मेकानिकल इनर्जी, त्यसलाई यसले केमा चेन्ज गरिदिरहेछ त? इलेक्ट्रिकल इनर्जीमा। एज अ रिजल्ट बल्ब के हुन्छ? ग्लो हुन्छ। त्यति कुरा चाहिँ तिमीलाई याद हुनु पर्यो है। अब यसमा एउटा क्वेसन हेर, the bulb glows more brightly in the bicycle when speed is increase. जब तिमी साइकलको स्पिड इन्क्रिज गर्छौ भने बल्ब बढी जो के हुन्छ त? लाइटले बत्ती बल्छ, त्यसको लाइट इन्क्रिज हुन्छ। किनभने मेकानिकल इनर्जी तिमीले के गरिरहेछौ? बढी दिइरहेछौ, जसको कारणले त्यहाँ करेन्ट बढी फ्लो हुन्छ र करेन्ट बढी फ्लो भयो भने के हुन्छ त? त्यहाँनिर त्यसको हिट के हुन्छ? ग्लो के हुन्छ त? इन्क्रिज हुन्छ बल्बको। यहाँ जेनेरेटरको एउटा यो क्वेसन सोध्छ तिमीलाई कि जेनरली के हुन्छ, करेन्ट कसरी इन्क्रिज गर्ने? करेन्ट कसरी इन्क्रिज गर्ने भन्दाखेरि by increasing the number of के त generally turns of the coil. Turns of कोइललाई के गरिदिने? बढाइदिने। तिमीले 6-7 क्लासमा पनि पढाएको छौ है, धेरै कुरा छैन यसमा, तर बुझिहाल। नम्बर अफ टर्न्स कहिले काहीँ सोध्न सक्छ। अर्को के त? By increasing the strength of magnetic field, by using soft iron core, by increasing the speed of rotation of the coil, र अर्को के त? By reducing the space between the magnet and the coil. यति कुरा तिमीहरूले यो याद गरिहाल। यो जेनेरेटर के हो त? Generally which converts mechanical energy into electrical energy. ठुलो फर्म अफ के हो त? डाइनेमो हो, ठुलो फर्म अफ डाइनेमो। त्यति कुरा यदि तिमीहरूले बुझ्यौ भने you are done with it. You are के त generally done with this chapter. यो च्याप्टरको एभ्रिथिङ is completed. तिमी हेर, एभ्रिथिङ is completed. मेरो कुरामा डाइरेक्टली तिमी विश्वास नगर्दा हुन्छ। तिमीले के गर भन्दाखेरि यो पुरै तिमीले पढ्यौ नि, यसको नोट म राखिदिन्छु, टेलिग्रामबाट डाउनलोड गर, नोट राख्नु अगाडिमा र जति क्वेसन छ सबै यो च्याप्टरबाट जहाँबाट मन हुन्छ त्यहाँबाट, जस्तै 10 सेटबाट छ नि, तर एउटै 10 सेट युज गर्नु है। जुन 10 सेट युज गरिरहेको छु एउटा युज गरेर त्यसले काफी हुन्छ, त्यसको सबै सेट सल्भ गऱ्यो भने it is enough है। सो त्यो यदि तिमीहरूले त्यहाँ गएर राखेर तिमीहरूको क्वेसन बनिरहेको छ कि छैन। एउटा क्वेसन तिमीलाई सोध्छ, यो त्यसमा थियो सिडिसीको सेटमा थियो कि होइन, एउटा के गर्छ त तिम्रो म्याग्नेटलाई के गर्छ त सोलेनोइड जुन छ नि त्यो रेस्टमा छ, त्यसमा के गर्छ त म्याग्नेटलाई के गर्छ पुट गर्छ भने के हुन्छ? यदि रेस्टमा छ भने यो कन्डिसन म भनिदिन्छु, एन्सर तिमीहरूले बुझिहाल्छौ। यदि रेस्टमा छ भने के हुन्छ त त्यसमा करेन्ट प्रड्युस हुँदैन। यदि यो मोसनमा छ भने होइन, यसको थ्रु यदि के भइरहेछ करेन्ट पास थ्रु भइरहेछ भने के हुन्छ, यति बेला के हुन्छ त जेनरली यदि यो मोसनमा छ भने यहाँ के हुन्छ त करेन्ट प्रड्युस हुन्छ। र ग्याल्भानोमिटरले के देखाउँछ, ग्याल्भानोमिटरले करेन्ट मेजर गर्छ। अब ग्याल्भानोमिटरले तिमी त्यहाँ राख्यौ भने डिफ्लेक्सन देखाउँछ कुनमा, मोसनवाला केसमा र रेस्टवाला केसमा नो के हुन्छ त no deflection is seen in के त ग्याल्भानोमिटर। यो क्वेसन तिमीहरूले बनाइहाल्छौ त्यहाँबाट, त्यसैले मैले हल्का सोधेको थिएँ त्यहाँ, that's why I thought कि म अलिकता भन्ने तिमीहरूलाई। सो यति कुरा यदि तिमीहरूले गर्यौ भने यो ट्रान्सफर्मर VVVI यहाँबाट त एउटा क्वेसन स्योर आउँछ, दुई दुई मार्क्सको दुईवटा क्वेसन जुन सर्ट एन्सरमा सोध्छ नि त्यहाँबाट एउटा त ट्रान्सफर्मरको स्योर रहन्छ, कि त फोटो देखाएर कि त यतिकै पनि सोध्न सक्छ है। सो यो एकदम जरुरी छ, यो चाहिँ तिमीहरूले पढ होइन।
यो सबै कुरा तिमीहरूले गर एन्ड then C कि तिमीहरूको सबै कुरा सल्भ भइरहेछ कि छैन। अफकोर्स सल्भ हुन्छ। र तिमीहरूले के गर भन्दाखेरि त अब नेक्स्ट च्याप्टर केमिस्ट्रीको सुरु गरिदिन्छु। फिजिक्स हेज बिन के त डन। फिजिक्स अलरेडी के गरेँ त मैले तिमीहरूको सकाइदिएँ। यो physics has been done. बायोलोजीको already 3-4वटा chapter मैले 10 सेटको पुरै सल्युसनै गरेर राखिदिएको छु, त्यहाँबाट हेर्दा पनि। So this much for this video. अब नेक्स्ट भिडियोमा हामी के सुरु गर्छौँ त, will start with chemistry है। ल ओके, तिमीहरूले धेरै भन्यो युनिभर्स वान सर्ट चाहिन्छ, युनिभर्स वान सर्ट चाहिन्छ होइन। युनिभर्स र आइसिटीमा के तिमीहरूले धेरै प्रब्लम भएको छ र? मैले भर्खर एकदमै मेहनत छ क्या यार मेरो पनि होइन, भर्खर काम सकाएर आइरहेको छु होइन। सो अब तिमीहरूले एकदम हल्ला मचाइरहेको छौ कि युनिभर्स गराइदिनु गराइदिनु होइन। युनिभर्स म गराइदिइरहेको छु, आइसिटी पनि गराइदिन्छु र त्यसपछि म तिमीहरूलाई दुई चारवटा सेट पनि सल्भ गर्न सिकाइदिन्छु, अनि त केही प्रब्लम रहँदैन नि तिमीहरूलाई, ओके न। So let's start with universe. अब युनिभर्समा सबभन्दा पहिले हेर्छौँ भन्ने कुरा होइन, let us see युनिभर्समा के के हामीले पढ्नुपर्ने हुन्छ। युनिभर्समा कति मार्क्सको हुन्छ भन्दाखेरि त 2 or 3 मार्क्सको जम्मा सोध्छ। युनिभर्समा कति मार्क्सको सोध्छ? 2 or 3 मार्क्सको सोध्छ, जसमा एउटा एमसिक्यू, एउटा भिएसक्यू भेरी सर्ट क्वेसन वा एउटा एमसिक्यू, एउटा एमसिक्यू प्लस एउटा भिएसक्यू भन्दाखेरि यो 2 मार्क्सको भयो होइन। वा एउटा भेरी सर्ट क्वेसन सोध्न सक्छ जुन कि 1 मार्कको हो र एउटा सर्ट क्वेसन सोध्न सक्छ जुन कि 2 मार्कको हो। सो ओभरअल तिम्रो कति भइदिन्छ भन्दाखेरि त 3 मार्क्सको, त कि 2 मार्क्स कि 3 मार्क्स है, कि 2 कि 3 मार्क्स। अब यसमा हेर, युनिभर्समा हेर त सबभन्दा पहिले युनिभर्स भनेको हो कि तिमीहरूलाई सबभन्दा पहिले त्यही कुरा कलेक्सन तिमीहरूलाई थाहा हुँदैन। हेर, सेटेलाइटले के को अराउन्ड मुभ गर्छ, तिमीहरूलाई बच्चादेखि पढाएको छु कुरा, त्यसैले म यो कुराबाट सुरु गरिरहेको छु। सेटेलाइट के को अराउन्ड मुभ गर्छ? प्लानेटको अराउन्ड। प्लानेट के हो भनेको सेटेलाइट सानो, सेटेलाइटभन्दा ठुलो के त प्लानेट, जस्तै मुन भनेको त एउटा नेचुरल सेटेलाइट हो नि त। अब अर्थ, त्योभन्दा मुन के को अराउन्ड मुभ गरिरहेछ भन्दाखेरि त प्लानेट, भन्दाखेरि प्लानेटको अराउन्ड मुभ गर्छ। प्लानेटभन्दा ठुलो कुरा प्लानेट के को अराउन्ड मुभ गर्छ त? प्लानेट मुभ गर्छ सोलर सिस्टममा के को अराउन्ड त स्टार। सन भनेको पनि त एउटा स्टार हो नि त, त्यसलाई हामी के भन्छौँ? सोलर सिस्टम भनेको प्लानेटहरूको ग्रुप, जहाँ एउटा स्टारको वरिपरि के गर्छ त जेनरली प्लानेटहरू मुभ गर्छ, त्यसलाई हामी के भन्छौँ त सोलर सिस्टम। त्यसपछि ठुलो जाऊ भने यो एउटा भयो के त सोलर सिस्टम होइन, यस्ता लाखौँ सोलर सिस्टम, धेरै सोलर सिस्टमहरू छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि त ग्रुप अफ सोलर सिस्टम जुन छ त्यसलाई हामी के भन्छौँ? ग्यालेक्सी भन्छौँ। त्यो भनेको के हो? ग्यालेक्सी। हाम्रो कुनमा पर्छ त? मिल्की वे ग्यालेक्सी, तर यस्तो बिलियन्स अफ ग्यालेक्सी छ, ठिक छ। अर्को नेक्स्ट हेर, यो ग्यालेक्सीहरूको सबैको यदि कलेक्सन हामीले हेऱ्यौँ भने यो कम्प्लिट कुरालाई हामी के भन्छौँ? युनिभर्स। त्यसैले हामी अर्थमा छौँ, त्यसरी बुझ, एकदम सिम्पल। यो कुरा यदि बुझ्यो भने आधी क्वेसन तिम्रो यहीँ सल्भ भइहाल्छ। सबभन्दा सानो भनेको हाम्रो अर्थको वरिपरि को घुम्छ? सेटेलाइट, त्यसपछिको अर्थ, हामी अर्थमा छौँ, अर्थ भनेको प्लानेट, प्लानेट के को वरिपरि घुम्छ? स्टारको, जसलाई हामी के भन्छौँ? सन is also star भन्दाखेरि त्यो के हो त जेनरली त्यसलाई हामी के भन्छौँ? सोलर सिस्टम भन्छौँ। सोलर सिस्टमहरूको ग्रुप जुन हुन्छ धेरै ठुलो ग्रुप छ, त्यसलाई हामी के भन्छौँ? ग्यालेक्सी भन्छौँ। र ग्यालेक्सीहरूको पुरै ग्रुप यदि हामीले हेऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ? युनिभर्स भन्छौँ। च्याप्टरको नाम युनिभर्स छ भन्दाखेरि त्यहाँबाट तिमीले युनिभर्स भनेको अब बुझ। युनिभर्स भनेको के हुन्छ त? Vast collection of space, time, matter and energy भनेको एभ्रिथिङ, सबै कुरालाई जुन कलेक्टिभ फर्म छ त्यसलाई हामी के भन्छौँ त? That is called as के त? युनिभर्स। प्लानेट्स भनेको के हो त? Heavenly bodies that revolve around the stars. स्टारको वरिपरि जुन घुम्छ त्यसलाई हामी के भन्छौँ त? सिम्पली प्लानेट्स भन्छौँ, ठिक छ। हो, यहाँ अगाडि हो। All these are held together. अब यो सबै एकअर्कातिर घुमिरहेछ होइन, सबै एक ठाउँ के छ स्पेसमा छ, यता छ, तर तल त झरिरहेको छैन, अर्थ त आफ्नो घुमिरहेछ। हामीलाई थाहा छ कि अर्थ के हुन्छ, रोटेसन पनि गर्छ, भनेको आफ्नो एक्सिसमा मुभ गर्छ त्यसलाई रोटेसन भन्छ, र सनको वरिपरि घुम्छ त्यसलाई के भन्छौँ हामी त? रिभोल्युसन। आफ्नो एक्सिसमा घुम्छ त्यसको कारणले डे र नाइट हुन्छ, र सनको वरिपरि घुम्छ त्यसको कारणले के हुन्छ? चेन्ज इन के हुन्छ त? सिजन हुन्छ। त्यो तिमीहरूलाई एकदमै थाहा भएको कुरा हो। यो सबै कुरा जुन सनको वरिपरि यो जुन घुमिरहेछ, अर्थ घुमिरहेछ वा अझै जति पनि प्लानेट छ त्यो सबै घुमिरहेछ, they all are held together by a force, that force is called as gravitation force. यो फोर्सको बारेमा मैले तिमीहरूलाई धेरै कुरा केमा भनेको छु त? फोर्स एन्ड मोसनको वान सर्टवालामा। यो सबैको लिङ्क म तल राखिदिइरहेको छु, यो नोट तिमीहरूले नलेख्दा पनि हुन्छ, यसको म के गरिदिइरहेको छु त? लिङ्क हालिदिइरहेको छु, ठिक छ। यसको तल एउटा दिन्छु, त्यो चाहिँ याद गरिहाल्नु, ठिक छ। हेर, all these are held together by के त? ग्राभिटेसन। यो सबै कुन फोर्सले हेल्ड टुगेदर हो? ग्राभिटेसनको कारणले। यो हेर, अब इफेक्ट्स अफ यो ग्राभिटेसन यहीँबाट क्वेसन सोधिदिन सक्छ। यसपालि प्याब्सनमा सोधेको क्वेसन हो यो।
प्याब्सनको क्वेसन अब कुन जिल्लाको थियो I don't remember, तर प्याब्सनमा सोधेको क्वेसन हो कि इफेक्ट्स अफ ग्राभिटेसन के हो। इफेक्ट्स अफ ग्राभिटेसन के हो भन्दाखेरि यो ग्राभिटेसन फोर्सकै कारणले के भइरहेछ, सेटेलाइट के भइरहेछ, प्लानेटको वरिपरि मुभ गरिरहेछ। अर्को के भइरहेछ, revolution of planet around sun जुन भइरहेछ, मैले भनेको रिभोल्युसन त्यो टर्म बुझ, रिभोल्युसन भनेको सनको वरिपरि घुम्नु र आफै वरिपरि घुम्छ, जुन आफै यसरी आफ्नो एक्सिसमा घुम्छ त्यसलाई हामी के भन्छौँ, that is nothing but called as के त जेनरली रोटेसन, ठिक छ। क्रिएसन अफ ग्यालेक्सी, ग्यालेक्सीहरूको जुन क्रिएसन भएको छ त्यो पनि is due to के त ग्राभिटेसन। कसरी भन्दाखेरि हेर, the nucleus of the galaxy is usually a gigantic black hole. Black hole, black hole भन्ने कुरा तिमीहरूले धेरै सुनेको छौ। आज म तिमीहरूलाई बताउँछु ब्ल्याक होल के हो। ब्ल्याक होल भनेको के हो त, हेभेनली अब्जेक्ट्स होइन, हेभेनली अब्जेक्ट्स that possesses के त, heavenly objects that possesses an infinitely large magnitude of gravitation, जसको एकदमै large magnitude of gravitation, infinite gravitation हुन्छ। एज अ रिजल्ट अब जसको धेरै त्यति ग्राभिटेसन छ भने billions of stars are pulled by them giving birth to a galaxy. मान यो एउटा के हो, ब्ल्याक होल हो भने यो ब्ल्याक होलको यति ग्राभिटेसन छ कि यसको वरिपरि जति कुरा छ नि बिलियन्स अफ स्टार्स, त्यो सबैलाई यसले आफ्नोतिर तान्छ र आफ्नोतिर तान्यो भने त्यो फोर्समा जब धेरै स्टार्सहरू घुम्छ भने स्टार्सहरूको ले फेरि अब कसलाई तान्छ, प्लानेटहरूलाई, र त्यसरी के हुन्छ ग्यालेक्सी र सोलर सिस्टमहरूको के हुन्छ त फर्मेसन हुन्छ। बुझ्यो? ब्ल्याक होल भनेको बुझिहाल तिमीहरूले। अब ल हेर, अर्को हेर, बर्थ अफ स्टार, स्टारको जुन बर्थ हुन्छ that is also due to के त भन्दाखेरि ग्राभिटेसन। र अर्को के त भन्दाखेरि ग्राभिटी। ग्राभिटेसन र ग्राभिटीको फरक पनि सोध्छ, फोर्स एन्ड मोसन च्याप्टरमा मैले तिमीहरूलाई पढाएको छु। ग्राभिटी भनेको हामी अर्थमा छौँ भने हामी र अर्थको बिचको फोर्स that is gravity, तर अर्थ र मुनको बिचको वा पुरै युनिभर्समा कुनै दुईवटा अब्जेक्टको बिचको फोर्स त्यसलाई हामी के भन्छौँ त generally that is called as के त ग्राभिटेसन, ठिक छ। सो ग्राभिटी एउटा कन्सिक्वेन्स हो के को भन्दाखेरि त अरू एउटा सानो पार्ट हो, इफेक्ट हो के को त ग्राभिटेसनको। There will be no galaxies without gravitation, सोधेको क्वेसन। विदाउट ग्राभिटेसन कुनै पनि ग्यालेक्सी हुन सक्दैन, किनभने because without gravitation all the materials would fly apart, so no stars will come closer to form galaxy. अहिले भर्खर मैले भनेको थिएँ नि कि के गर्छ जेनरली ब्ल्याक होलले ग्राभिटेसनल फोर्सको कारणले के गर्छ त आफूतिर सबैलाई तान्छ। यदि त्यही फोर्स छैन भने तान्दै तान्दैन सबै बेग्ला बेग्लै रहन्छ भने कहिले केही हुँदै हुँदैन, फर्मै हुँदैन भनेको स्टार्सै आउँदैन भने ग्यालेक्सी फर्म हुने त कुरै छोडिदेऊ। अर्को हेर बिग ब्याङ थ्योरी। ल बिग ब्याङ थ्योरी योबाट सोधेको क्वेसन हो, यो प्याब्सन काठमाडौँमा सायद सोधेको क्वेसन र चन्द्रगिरीमा पनि सोधेको क्वेसन हो। बिग ब्याङ थ्योरीमा यसको what does it स्टेटै याद गर्नु पऱ्यो सबभन्दा पहिले तिमीहरूलाई। हेर, it states the universe was an extremely small hot and dense state which exploded giving birth to the universe what we see today. अहिले जुन हामी युनिभर्स हेरिरहेको छौँ नि हो, त्यो पहिले यस्तो थिएन, एउटा बिग एक्सप्लोजन भयो जहाँबाट के भयो त युनिभर्स फर्म भयो। त्यसैले के भन्छौँ बिग ब्याङ भन्छौँ हामी, के भन्छौँ बिग ब्याङ। त्यसैले यसको नाम के भयो त बिग ब्याङ थ्योरी भयो। के भयो त बिग ब्याङ थ्योरी। यसलाई म एकदम मजाले तिमीहरूलाई बुझाइरहेको छु ताकि तिमीहरूको दिमागमा बसिहालोस् र तिमीहरूले यो क्वेसन छोड्दैन छोड। धेरैले पाउँछौ, धेरै के भन्छ हाम्रो जुन अहिले मधेसको यताको सातवटा प्रदेशको भिन्न भिन्न क्वेसन छ, कुनै न कुनै प्रदेशमा त यो अफकोर्स आउँछ, 100% आउँछ। यो लेखिहाल तिमीहरूले, 100% आउँछ यो। हेर अर्को हेर, the universe is expanding since then. यदि बिग ब्याङबाट के भयो युनिभर्स फर्म भयो र युनिभर्स अहिलेसम्म के भइरहेछ त एक्सप्यान्ड भइरहेछ। अहिले म पढाउँछु तिमीहरूलाई, एक्सप्यान्डिङ फोर्स हुन्छ र एउटा ग्राभिटेसन फोर्स हुन्छ। ग्राभिटेसनले आफूतिर तान्छ र के भन्छ एक्सप्यान्डिङ फोर्सले एक्सप्यान्ड गर्छ भनेको बाहिरतिर तान्छ हो। यहाँ it is 13 billion years old भनेको ग्राभिटी कति ओल्ड हो भन्दाखेरि त 13 ग्राभिटी भनिरहेको छु। हाम्रो जुन युनिभर्स हो त्यो कति पुरानो हो भन्दाखेरि त 13.8 बिलियन इयर्स ओल्ड। तिमीहरूको एज कति होला? 16, 15, 14, 18 होइन, त्यति होला। तर यसको कति छ? हाम्रो जुन युनिभर्स छ त्यसको 13.8 बिलियन इयर्स छ। अब एमसिक्यू सोध्यो भने डाइरेक्ट यही पनि सोधिदिन सक्छ है। ल युनिभर्स के थियो सुरुमा? एक्सट्रिमली हट र डेन्स थियो, एक्सट्रिमली हट र डेन्स थियो। त्यो के भयो त after that then it cooled down to form quarks and electron. Quarks र इलेक्ट्रोन तिमीलाई सोध्दैन, टेन्सन नलिऊ। तिमी सिम्पली के बुझ, हट एन्ड डेन्स थियो सुरुमा, त्यसपछि के फर्म भयो त त्यो कन्डेन्स हुँदै गयो। इभापोरेसन कन्डेन्सेसन त थाहा छ नि होइन, धेरै हट कुरा के हुन्छ त इभापोरेसन हुन्छ र त्यसपछि के हुन्छ जुन इभापोरेट भएको कुरा हुन्छ त्यो के हुन्छ फेरि कन्डेन्स हुन्छ कि हुँदैन हो त। अब कन्डेन्सेसन जब सुरु भयो भने के फर्म भयो त क्वार्क्स र के भयो त इलेक्ट्रोन्स फर्म भयो। अब त्यहाँबाट के भयो यो क्वार्क्सहरू जो इलेक्ट्रोन्सहरू जुन थियो त्यो कम्बाइन गर्यो, जुन क्वार्क्सहरू थियो के भयो त कम्बाइन गर्यो, इलेक्ट्रोन होइन क्वार्क्सहरू कम्बाइन गर्यो र यसले के बनायो त प्रोटोन र न्युट्रोन। इलेक्ट्रोन छँदै थियो, प्रोटोन र न्युट्रोन पनि बन्यो भने अब बुझिहाल न म तिमीलाई कतातिर लगिरहेको छु, एटमको फर्मेसन भइरहेको छ भन्दाखेरि प्रोटोन र न्युट्रोनले के बनायो त न्युक्लियस बनायो। हामीलाई थाहा छ न्युक्लियस जब हामी हेर्छौँ भने तिमीहरूलाई मैले अस्ति पनि भनेको थिएँ कि यदि यो बिचमा न्युक्लियस हो भने यसमा के हुन्छ भन्दाखेरि त हाम्रो प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ र इलेक्ट्रोन यहाँनिर हुन्छ अर्बिटमा, हो किन हो।
त्यो कुरा तिमीहरूलाई थाहा हुनु पर्यो। त्यसपछि के भयो, यो electrostatic force between nucleus and electron cause it to revolve. अब यो जुन यो इलेक्ट्रोन छ र यसको बिचमा जुन इलेक्ट्रोस्ट्याटिक फोर्स छ त्यसको कारणले यो इलेक्ट्रोन यहाँ के हुन्छ, मुभ गर्न थाल्यो। एटम्स वेयर फर्मड। अब के भयो त, कम्प्लिट एटम फर्म भयो। Hydrogen, helium were the first atom to form. First atom के फर्म भयो त, हाइड्रोजन र हिलियम फर्म भयो। त्यसपछि के भयो, lithium formed later due to big bang. जुन बिग एक्सप्लोजन भयो त्यसको कारणले के भयो त, लिथियम पछि फर्म भयो। सो तिमीहरूलाई सोध्न सक्छ फर्स्ट एटम जुन फर्म भयो थियो त्यो के थियो, त्यो भनेको हाइड्रोजन र हिलियम थियो। अर्को हेर, they were pulled together due to gravitation and made a single huge ball of gas. मैले के भने ग्राभिटीले आफ्नोतिर तान्छ भन्दाखेरि के भयो त, अब यो जति पनि एटमहरू थियो त्यो सबै के भयो त, due to gravitation pulled together र एउटा ठुलो बल बन्यो के को त, ग्यासको। त्यसपछि के भयो, यसमा कन्डेन्सेसन, फेरि यसमा के भयो त, कन्डेन्सेसन भयो र कन्डेन्सेसनको कारणले त्यहाँ के भयो, अब जब ठुलो ग्यासको बल थियो त्यो कन्डेन्स जब हुँदै गयो भने यो सब मिलियन्स अफ इयर्स लाग्यो हुन, होइन। अब जब त्यो सबै कन्डेन्स हुन थाल्यो भने, अब कन्डेन्स भयो भने एकदमै सब प्याक, डेन्सली प्याक हुन थाल्यो भने त्यसको कारणले भित्र के भयो, प्रेसर बढ्यो, प्रेसर बढ्यो र टेम्परेचर बढ्यो। केमा त, भित्र कोरमा प्रेसर र टेम्परेचर बढ्यो। एज अ रिजल्ट त्यहाँ के सुरु भयो त, थर्मो न्युक्लियर फ्युजन रियाक्सन। हेर एकदम इजी छ, थर्मो भनेको हिट, न्युक्लियर भनेको अहिले भर्खर न्युक्लियस तिमीहरूले पढ्यौ, त्यसपछि फ्युजन भनेको दुवै के भयो त, कम्बाइन भयो र के भयो, दुवैको कम्बिनेसनको कारण के भयो त, स्टार्स वेयर फर्मड। के भयो त, स्टार्स वेयर फर्मड। र डेड स्टार्सहरू के बनायो त, अब ब्ल्याक होलको सुरुमा जुन मैले कुरा गरेको थिएँ नि, हो नयाँ स्टार्सहरू यसरी फर्म भयो होइन, जब सबै कम्बाइन भयो त हाई टेम्परेचरमा जब के भयो त, अहिले हामीले सनमा पढ्छौँ नि कि सनमा जेनरली के हुन्छ, हिलियमको त्यसले के हुन्छ त, जेनरली हिट के भइरहेछ त, हाइड्रोजन र हिलियम एटमको कारणले के भइरहेछ त, हिट जेनेरेट भइरहेछ थर्मो न्युक्लियर फ्युजन रियाक्सनको कारणले त्यो हो। र अब त्यसैको कारणले अब के भयो त, स्टार्सहरू फर्म भयो र जुन स्टार्सहरू डेड हुन थाल्यो त डेड स्टार्सहरू के भयो, डेड स्टार्सहरू ठुल्ठुलो स्टार्सहरू थियो डेड थियो भने त्यो सबै के भयो त, एउटा लार्ज मास भयो होइन। र त्यसले के गर्यो त, जेनरली त्यसमा धेरै ग्राभिटेसनल पुल भयो भनेको त्यसले के फर्म गर्यो त, ब्ल्याक होल फर्म गर्यो। बुझ्यो, ब्ल्याक होल पहिले माथि पनि भनेको थिएँ। ब्ल्याक होल्स पुल्ड के त बिलियन्स। अब ब्ल्याक होल बनिहाल्यो भने त्यो ब्ल्याक होलको धेरै ठुलो ग्राभिटेसन छ भनेको वरिपरिको सबै कुराले के गर्छ, त्यसले तान्न थाल्छ, तान्न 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 थाल्यो भने यसरी के हुन्छ त, अब नयाँ ग्यालेक्सिजहरू फर्म हुन्छ। के भयो, तान्न थाल्यो भने धेरै स्टार आउन थाल्यो, त्यसको वरिपरि स्टारको सँगसँगै के आउन थाल्यो त, प्लानेट्सहरू आउन थाल्यो, सोलर सिस्टम फर्म भयो, त्यस्तो 50वटा 100वटा सोलर सिस्टम फर्म भयो, त्यसलाई ग्यालेक्सी भन्थ्यौँ हामी। एकदम इजी कुरा। अब हेर, the universe is expanding, why? यो क्वेसन सोधेको question, because of the energy from the big bang and pressure from the dark energy. यति लेख्दा तिमीहरूको भयो। तर यो BECZ भनेर तिमीहरूले इक्जाममा नलेख्ने, म यो सर्टकटमा लेख्नको लागि लेखिदिएछु, ठिक छ। अर्को हेर, हब्बल्स ल, आस्क्ड क्वेसन, आस्क्ड क्वेसन हो यो, आस्क्ड हो, सोधिसकेको क्वेसन। हब्बल्स लले के भन्छ भन्दाखेरि हेर त तिमीहरूले, हब्बल्स लले भन्छ, हब्बल्स ल दिएको कसले हो, एउटा एडविन हब्बल नामको, हब्बल्स टेलिस्कोप भनेर तिमीहरूले सुने होला, सुन, त्यो यही साइन्टिस्टको नाममा राखेको थियो। यो हब्बल भनेको थियो त Edwin Hubble, an astronomer from USA, observe the variable stars in distant galaxies and concluded that universe is expanding. उसले के हेऱ्यो, जेनरली हेरेको एकदम सिम्पल कुरा तिमीलाई भन्छु। जेनरली के भयो त, डिस्टान्ट ग्यालेक्सिजहरूमा जब उसले हेऱ्यो भने, टाढा टाढाको ग्यालेक्सीहरूको स्टारलाई हेऱ्यो भने उसले यो सबै एक्सपेरिमेन्टहरू गर्दा कन्क्लुजन के दियो त्यो थाहा राख खालि। कन्क्लुजन उसले यो दियो कि युनिभर्स के भइरहेछ, हो साँच्चीकै के भइरहेछ त, एक्सप्यान्ड भइरहेको छ। के भइरहेछ, एक्सप्यान्ड भइरहेछ। र त्यो सबै कुरा पढेर त्यसले बुझेर त्यसले एउटा के दियो त, ल दियो। त्यो लले के भन्यो कि red shift from the distant galaxies had a directly proportional linear relationship with the distance between them and earth. Red shift भनेको के हो, मैले यहाँ भने नि the red shift from distant galaxy, जुन डिस्टान्स टाढा टाढाको ग्यालेक्सीबाट जुन रेड सिफ्ट आइरहेको थियो त्यो के थियो त, डाइरेक्टली प्रोपोर्सनल थियो केसँग भन्दाखेरि त लिनियर रिलेसनसिप विथ the के त distance between them and earth. Earth र त्यसको डिस्टान्स कति छ त्यसमा त्यसको के भइरहेको थियो त, डाइरेक्टली प्रोपोर्सनल भइरहेको थियो। भन्दाखेरि यो रेड सिफ्ट भनेको के हो, रेड सिफ्ट भनेको सिम्पली के हुन्छ, यदि सोर्स अफ लाइट धेरै फार छ, धेरै टाढा छ सोर्स अफ लाइट, हामीलाई थाहै छैन सोर्स अफ लाइट कहाँ छ। लाइटमा तिमीहरूले पढ्यो होला कि इन्फिनिटीबाट जब लाइट आउँछ त प्यारलेल आउँछ हो। अब जब यो इन्फिनिटीभन्दा पनि धेरै टाढा छ भन्दाखेरि if the source of light is far its wave length will be longer. धेरै टाढाबाट लाइट के भइरहेछ, वेभ के भइरहेछ, आइरहेछ। लाइट भनेको त एउटा वेभ हो, त्यो वेभ यदि धेरै टाढाबाट आइरहेछ भने, धेरै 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 टाढाबाट आइरहेछ भने त्यो के हुन्छ त, जेनरली वेभ लेन्थ लङ्गर हुन्छ। र भिबगायर भन्ने मैले तिमीहरूलाई पढाएको थिएँ वेभमा, VIBGYOR, त्यसमा फ्रिक्वेन्सी कसरी र अर्को के भन्दाखेरि त हाम्रो वेभ लेन्थ कसको बढी हुन्छ, फ्रिक्वेन्सी कसको बढी हुन्छ। त भन्दाखेरि यदि वेभ लेन्थ धेरै टाढाबाट आइरहेछ भने त्यसको धेरै ठुलो के हो त वेभ लेन्थ हो, र धेरै ठुलो वेभ लेन्थ हो भन्दाखेरि its wave length will be longer and its spectrum will be shifted towards के त रेड इन्ड।
यसको स्पेक्ट्रम कहाँ हुन्छ त? रेडतिर हुन्छ कि भाइलेटतिर हुन्छ? होइन, सर्ट वेभलेन्थको भाइलेटतिर हुन्छ, लङ वेभलेन्थ छ भने त्यसको के हुन्छ त? रेडतिर हुन्छ। त्यसैको कारण, यही वेभलेन्थको कारण जेनरली जब हामी रातो रातो कुरा हेर्छौँ नि, रातो कुरा हाम्रो आँखामा ठ्याक्कै एकैचोटिमा हामीले त्यसमा फोकस हुन्छ नि, हाम्रो टाढाबाट आए पनि रातो कुरा हामी हेर्न सक्छौँ because of that, बुझ्यो? ल अर्को will be shifted towards the के त red end of the spectrum. र यो जुन रेड इन्डतिर जुन सिफ्ट भइरहेछ त्यसैलाई हामी के भन्छौँ त? रेड सिफ्ट भन्छौँ। र यही रेड सिफ्ट जुन हुन्छ जब डिस्टान्ट ग्यालेक्सिजबाट आउँछ भने यो के हुन्छ, यो जुन रेड सिफ्ट हुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल के हुन्छ अर्थ र त्यो ग्यालेक्सीसँग हो के त दूरीसँग। जति धेरै टाढा छ त्यति धेरै वेभलेन्थ र त्यति धेरै रेड सिफ्ट हुँदै जान्छ। ठिक छ, एकदम इजी कुरा हो यो, याद गर र बुझ तिमीहरू। अर्को हेर, अब यहाँबाट अर्को क्वेसन फेट अफ युनिभर्स। यसबाट धेरै क्वेसन त सोधेको छैन तर सोध्न सक्छ कहीँ, अलिकता बुझिहाल। फेट अफ युनिभर्समा जेनरली मैले तिमीहरूलाई के भनेको थिएँ, दुईवटा कुरा यहाँ यदि बुझ्यौ भने कम्प्लिटै बुझ्छौ तिमीहरूले। सुन, फेट अफ युनिभर्स भनेको युनिभर्सको फेट के हुन्छ, अहिले आउँछ नि 2012 में होगा बहुत बडा तहलका, पूरा दुनिया खत्म हो जाएगा, ये हो जाएगा वो हो जाएगा। सुन बुझ तिमीहरू, फेट अफ युनिभर्स भनेको युनिभर्सको भाग्य के हो त? हाम्रो फेट के हो? एसईई पास हुने, ए प्लस ल्याउने हो कि नि तिमीहरूको। त्यस्तै युनिभर्सको फेट के हो, के हुन्छ युनिभर्सको एक दिन हेर, युनिभर्समा दुईवटा फोर्स हुन्छ, मैले भनेको थिएँ, एउटा एक्सपेन्डिङ फोर्स हुन्छ, एउटा के हुन्छ ग्राभिटेसन फोर्स। ग्राभिटेसनले सबैलाई आफूतिर तान्छ होइन, र एक्सपेन्डिङ फोर्सले युनिभर्सलाई एक्सप्यान्ड गराइरहेछ। अब यो दुईटाको बिचमा आएर यदि ग्राभिटेसन फोर्स धेरै भइहाल्यो भने, ग्राभिटेसन फोर्स धेरै भयो भने त्यसले के गर्छ, सबैले आफूतिर तान्न थाल्छ र सबै कुरा खुम्चिन थाल्छ। यदि एक्सपेन्डिङ फोर्स बढी भइहाल्यो भने के हुन्छ, एक्सप्यान्ड धेरै हुन थाल्छ सबै कुरा, हो किन? र अर्को के छ, यदि दुवै ठिक रह्यो भने ग्राभिटेसनल र एक्सपेन्डिङ दुवै बराबर छ भने के भइरहन्छ त, तिम्रो एउटा इक्विलिब्रियम बनिरहन्छ र जुन नर्मल कन्डिसन छ त्यो भइरहेको हुन्छ। यसैमा हुन्छ र ग्राभिटेसन भनेको के हो त, ब्रिङ्स देम क्लोजर। र जेनरली अर्को के छ हामीसँग भन्दाखेरि त एक्सपेन्डिङ फोर्सेसले के गर्छ, हेभेनली बडिजलाई टुवार्ड्स भनेको बाहिरतिर तान्छ र ग्राभिटेसनलले भित्रतिर तान्छ। मानव यो सन हो भने यसले सबै प्लानेटलाई आफूतिर तानिरहेछ भनेको भित्रतिर तानिरहेछ र एक्सपेन्डिङ फोर्सले के गरेछ, यो सबैलाई बाहिरतिर तानिरहेछ। अब यो दुवैको मारापिट हुन्छ एकदम होइन, भइरहेको छ अहिले पनि यो स्पेसमा एनी टाइम हरदम भइरहेको छ, यही मारापिट चलिरहेको छ केमा त स्पेसमा। अहिले म तिमीसँग कुरा गर्छु, अहिले पनि कति यसैले के भइरहेछ, कति बनिरहेछ, कति टुटिरहेछ, कति के भइरहेछ, के भइरहेछ, यही सब फोर्सको कारण। सो यसमा आएर generally so based on these two forces the shape and the fate of universe depends. यो दुईटा फोर्समा डिपेन्ड हुन्छ। अब यो सेप र फेट हेर, सेप सबभन्दा पहिले एउटा क्लोज सेप हुन्छ, अर्को के हुन्छ ओपन युनिभर्स हुन्छ, र तेस्रो के हुन्छ फ्ल्याट युनिभर्स हुन्छ। केमा डिपेन्ड हुन्छ? यही ग्राभिटी र ग्राभिटेसनल र के त मैले जहाँ जहाँ यहाँ कहीँ यदि ग्राभिटी लेखिदिएको छु भने त्यसलाई ग्राभिटेसन बनाऊ है, नत्र फेरि तिमीहरूले लेख्न आउँछौ नि सर तपाईँलाई थाहै छैन दाइ, तपाईँले ग्राभिटी र ग्राभिटेसनको डिफ्रेन्सै थाहा छैन होइन, त्यो मैले फास्टमा लेखेँ होला, हडबडमा भएको होला, तर यहाँ सबै ग्राभिटेसन हो है। ल यहाँ आएर माथिको फेरि जुन इफेक्ट्स अफ ग्राभिटेसन थियो त्यसमा एउटा ग्राभिटी छ है। ल र अब क्लोज युनिभर्स, क्लोज युनिभर्स भनेको युनिभर्स क्लोज हो भन्दाखेरि ग्राभिटेसनल फोर्स के भइरहेछ यसरी बुझ्नु न, क्लोज छ भनेको बन्द जस्तो, भनेको बन्द कति बेला हुन्छ जब भित्रतिर तान्छौ अन्य बन्द हुन्छ भन्दाखेरि हेर त ग्राभिटेसनल फोर्स के हुन्छ, यदि एक्सपेन्डिङ फोर्सभन्दा बढी भइदियो भने त्यो बेलामा के हुन्छ, त्यसलाई हामी के भन्छौँ क्लोज युनिभर्स भन्छौँ। र यसको सेप कस्तो हुन्छ, इलिप्टिकल इन सेप। इलिप्स र प्याराबोला के हो त्यो तिमीहरूलाई मभन्दा राम्ररी थाहा छ। भन्दाखेरि हेर यसको फेट के हुन्छ, क्लोज युनिभर्स छ भने one day the gravity will exceed the expanding forces. Expanding force जुन छ नि त्यसलाई के गरिदिन्छ, ग्राभिटेसन फोर्स यहाँ बढी हुन्छ, त ग्राभिटीले के गरिदिन्छ, एक्सिड गरिदिन्छ, will exceed the expanding forces and then pull everything inwards and condensation will start. भनेको ग्राभिटीले एक दिन के गरिदिन्छ त, हुँदै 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 एक दिन ग्राभिटी मजबुत भइहाल्छ र सबैलाई के गर्छ, ग्राभिटी मजबुत भइहाल्यो भने एक्सपेन्डिङ फोर्स कमजोर भएर ग्राभिटी मजबुत भयो भने सबै कुरालाई भित्र तान्न थाल्छ। भित्र तान्न थाल्यो भने के हुन्छ, कन्डेन्सेसन सुरु भइहाल्छ, सबै कुरा भित्रतिर तान्न थाल्छ र के हुन्छ, बिग ब्याङ के हुन्छ, खतम भइहाल्छ। बिग ब्याङ के हुन्छ, खतम हुन्छ र के सुरु हुन्छ, बिग क्रन्च सुरु हुन्छ। बिग क्रन्च भनेको के हो, जब पुरै ग्राभिटी फोर्स एकदमै ग्राभिटेसनल फोर्स के हुन्छ एकदमै बढी भइहाल्छ। यहाँ सायद मैले ग्राभिटी लेखेको छु, ग्राभिटेसन बुझ त्यसलाई होइन, ग्राभिटेसन। त्यो ग्राभिटेसन जब धेरै भइहाल्छ नि त त्यसले के गर्न थाल्छ, सबैलाई भित्र तान्न थाल्यो र भित्र तान्न थाल्यो भने एक दिन के हुन्छ, केही बच्दैन, सबै कुरा के हुन्छ कन्डेन्स भएर एकदम खुम्चेर सानो भइदिन्छ हो। यसैले हामी के भन्छौँ, बिग क्रन्च भन्छौँ। यो सबै हाइपोथेसिस हो है, क्लोज युनिभर्स यस्तो केही पनि हुँदैन, यो सबै हाइपोथेसिस दिएको कि यस्तो हुनसक्छ, यस्तो हुन्छ होला भनेर, बुझ्यो। यो क्लोज युनिभर्स सबै हाइपोथेटिकल कन्डिसन हो, यो साइन्टिस्टहरूको दिमागको खेला हो कि तिमीलाई पढ्नु परिरहेछ। र सुन, the hypothetical end of universe where everything condenses into a single object is called as big crunch. अब सबै कुरा हामी सबै यहाँ के छ, ग्राभिटेसन फोर्सको कारण म र क्यामेरा टाढा छ, अब ग्राभिटी धेरै भइदियो, ग्राभिटेसन भयो भने यो सबै नजिक आएर सबै खुम्चेर एउटा के हुन्छ, न टाइम रहन्छ न स्पेस रहन्छ, केही पनि रहँदैन, सबै खुम्चेर एकदम खतम परिहाल्छ।
अर्को हेर, ओपन युनिभर्स, नामै के छ ओपन युनिभर्स भनेको यहाँ के हुन्छ, ग्राभिटी सानो हुन्छ र एक्सपेन्डिङ फोर्स के हुन्छ बढी, त ओपन हुँदै जान्छ, ओपन हुँदै आयो। यसमा कस्तो हुन्छ, हाइपरबोलिक सेप हुन्छ यसको। यसमा हेर, यसको अल्टिमेट फेट के हो भन्दाखेरि त heat death, the universe will be at के त थर्मल इक्विलिब्रियम। अब के हुन्छ, धेरै के हुन थाल्यो त एक्सप्यान्ड हुन थाल्यो, धेरै एक्सप्यान्ड हुन थाल्यो भने सबै कुरा टाढा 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 जान थाल्यो, सन धेरै टाढा जान थाल्यो, सबै स्टारहरू भनेको अर्थको सर्फेसमा अब के आउँछ, हिटै आउँदैन। अर्थको सर्फेसमा यदि हिटै आउँदैन, मतलब बुझाउनको लागि भनिरहेको छु, युनिभर्सकै कुरा भइरहेछ, हिटै आउँदैन भने के हुन्छ त universe will be deep freeze। के हुन्छ, युनिभर्स के हुन्छ, डिप फ्रिज भइदिन्छ, called as big freeze or chill। यहाँबाट कुनै एउटा क्वेसन सोध्न सक्छ। अब धेरै कुरा टाढा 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 भनेको एक्सपेन्डिङ फोर्स बढी भइरहेछ, ग्राभिटेसन खतम छ भने त्यसको कारणले के हुन्छ, अब होल्डिङ फोर्स, दुईवटा कुरालाई होल्ड टुगेदर गरेर राख्ने के हुँदैन त, होल्डिङ फोर्स नै हुँदैन। त अब के हुन्छ, जति एटम्सहरू बनाएको थियो, कसरी बनाएको थियो, जुन होल्ड भएको थियो, भित्रतिर तानेको थियो, त्यसको कारणले भएको थियो एटम्सहरूको फर्मेसन। सुरुमा मैले बिग ब्याङमा भनेको थिएँ तिमीहरूलाई। अब एटम्सहरू के हुन्छ, एटम्सहरूलाई पनि यदि तान्न थाल्यो भने के हुन्छ, बाहिरतिर एक्सप्यान्ड गर्न थाल्यो भने के हुन्छ, ब्रेक हुन्छ, र ब्रेक भयो भने nothing will be left in universe, र त्यसलाई हामी के भन्छौँ, बिग रिप भन्छौँ। केही रहँदैन त भन्छौँ नि, रेस्ट इन पिस आरआइपी होइन, ठिक छ, त्यो भन्छौँ नि हामी, हो त त्यही रिप भइहाल्छ, बिग रिप। त्यसरी याद राख है, रेस्ट इन पिस त होइन, बिग रिप भनेर तिमीले के गर त याद राख। रेस्ट इन पिस भनेको भन्छौँ नि, कुछ रेस्ट कर लो चचा नहीं तो रेस्ट इन पिस हो जाओगे होइन। अब त्यो एक्ज्याक्ट वर्ड त बोल्न मिल्दैन, तिमीहरूलाई थाहा छ, ठिक छ, खालि जस्ट मनोरञ्जन, धेरै होइन, बदमासी कसैले नगर्नु फेरि कमेन्ट समेन्टमा आएर। अब फ्ल्याट युनिभर्सको कुरा गर। फ्ल्याट युनिभर्स भनेको के हुन्छ, फ्ल्याट युनिभर्स भनेको त जहाँ ग्राभिटी is equals to के हुन्छ, एक्सपेन्डिङ फोर्सेस हुन्छ। Universe will expand forever but allows के त फर्मेसन अफ ग्यालेक्सी। जहिलेसम्म के हुन्छ, दुवै यदि बराबर छ भने युनिभर्समा एक्सप्यान्ड त भइरहेछ, हामीले अघि नै पढ्यौँ कि युनिभर्स एक्सप्यान्ड किन भइरहेछ, बिग ब्याङको फोर्स र जेनरली के त डार्कर फोर्सेसको कारणले भन्दाखेरि युनिभर्स यदि एक्सप्यान्ड भइरहेछ, तर यसमा के हुन्छ त जेनरली युनिभर्स एक्सप्यान्ड भइरहेछ तर ग्राभिटेसन पनि बराबर छ भने एज अ रिजल्ट के हुन्छ, एक्सप्यान्ड पनि भइरहेछ कन्ट्र्याक्ट पनि भइरहेछ भनेको एउटा सही तरिकामा। तिमीलाई मम्मी र पापा दुवैले यदि के गर्नुभयो त माया नै गर्नुभयो भने तिमीहरू बिग्रिन्छौ नि, मम्मीले अलिकता दिनुहुन्छ दे ढोलाई, पापाले अलिकता माया गरिदिनुहुन्छ भने ठिक रहन्छ तिमीहरू। त्यस्तै हो, दुवै कुरा इक्विलिब्रियममा छ, दुवै कुरा छ भने के हुन्छ त एउटा प्रपर कन्डिसनमा रहन्छ र नयाँ ग्यालेक्सिजहरू के भइरहेको हुन्छ त फर्म भइरहेको हुन्छ। यो फ्ल्याट युनिभर्स हो। यसको फेट के हो भन्दाखेरि त after an infinitely large quantity होइन, after an infinitely large quantities of time, धेरै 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 दिनपछि time it will die like, हेर के त it will die like open universe भनेको सोध्छ what is the fate of flat universe भन्ने क्वेसन सोध्यो भने के भन्छौँ कि it will die like के त open universe. Open universe expand हुँदै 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 के भयो त खतम भयो त नि, तर यो एकैचोटि हुँदैन। फ्ल्याट युनिभर्स के हुन्छ धेरै दिनपछि के हुन्छ त जेनरली भएपछि एक दिन के हुन्छ एक्सप्यान्डिङ फोर्स हाबी हुन्छ र के हुन्छ ओपन युनिभर्स जस्तै त्यो पनि के हुन्छ त खतम भइदिन्छ, एटम्सहरू सबै ब्रेक भइदिन्छ, केही रहँदैन, खतम भइहाल्छ। हेर flat universe dies like open universe, यहीँबाट यही क्वेसन सोधेको question. The open universe expands and diverges and ends up in a big freeze. The flat universe also expands more slowly. Flat universe के भइरहेछ more slowly के भइरहेछ than the open universe. So ultimately flat universe will end in a big freeze. त्यसैले यो कुरा तिमीहरूले बुझ्ने क्वेसन सोधेको। यहाँ केही क्वेसन्सहरू मैले राखिदिएछु होइन, यो जति क्वेसन छ नि हेर, यो क्वेसन होइन, यो क्वेसन भयो, यो क्वेसन भयो, यो सबै म तिमीहरूलाई भन्न त्यति भन्दिनँ, तिमीहरू खालि यो सब के गरिहाल त यो क्वेसन्सहरू एकचोटि हेरिहाल्नु। यहाँबाट पनि एक दुईवटा क्वेसन तिमीहरूलाई फसिहाल्छ। This is very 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 important. यति गर तिमीहरूले यो 20-25 मिनटको लेक्चर थियो यो, यति यदि तिमीहरूले गर्छौ भने I am damn sure कि तिमीहरूले के गर्छौ त पुरै मार्क्स पाउँछौ। यो च्याप्टरबाट एउटा पनि क्वेसन छोड्दैनौ। र अर्को नेक्स्ट कुरा के भन्दाखेरि त तिमीहरूले अझै सबै वान सर्ट्सहरू के गरेका छैनौ, लिएको छैनौ अहिलेसम्म भने मेरो क्लासेस फ्री हुन्छ यार, फ्रीमा पढाइरहेको छु म तिमीहरूले। तिमीहरूले हल्ला गर्छौ नि अनि म आएर पढाइदिन्छु है, आफ्नै भाइ बहिनी त हल्ला गरिरहेछ पढाउन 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 भनेर म टाइम निकालेर पढाउँछु, नत्र मलाई खासै केही मिल्दैन, मलाई पैसा पनि त्यस्तो मिल्दैन यो युट्युबबाट। तिमीहरूलाई पनि धेरैलाई थाहा होला कि युट्युबले पनि त्यस्तो पैसा दिँदैन, जस्ट फर your help, अरू केही पनि चाहिँदैन मलाई, म अरू काम गर्न सक्छु, बुझ्नुभयो। म एमबिबिएसको फर्स्ट इयर सेकेन्ड इयरको लेक्चर्स पनि बनाउन सक्छु, बनाएर राखेको पनि छु, गएर हेर्नु एउटा प्लेलिस्टमा होला। तर जस्ट फर your help, मलाई 10 क्लास पढाएर धेरैजनाले सोध्छ नि कि 10 क्लासलाई अब म जाउँ पढाउन, म अहिले भर्खर सिईलाई पढाएको थिएँ, सिईलाई सकाएँ होइन, प्लस टू पछिको इन्ट्रान्स, मेडिकल इन्ट्रान्स एक्जाम, अब त्यसपछि म क्लास 10लाई पढाइरहेको छु भनेर त मलाई के मिलिरहेको छ, केही मिलिरहेको छैन। जस्ट फर your help यार, जस्ट फर your help, अरू केही पनि चाहिँदैन मलाई तिमीहरूसँग है, म आफ्नो टाइम निकालेर तिमीहरूलाई पढाउँछु। So this is all for के त जेनरली your help. र तिमीहरूको राम्रो मार्क्स आओस् भने राम्रो छ नि त यार, भाइ बहिनीहरूको पनि राम्रो मार्क आयो भने मलाई थाहा छ तिमीहरूलाई यदि यसले हेल्प गर्छ भने I will do that. आधी घन्टा 15 मिनट निकालेर कुनै ठुलो कुरा छैन। ल ठिक छ। So this much for this video, होइन? We'll talk about more in next video. ICT पनि चाहिन्छ भने कमेन्ट गर है। तिमीहरूले कमेन्ट गर र भिडियोलाई जति सेयर गर्न सक्छौ गर। जति सेयर गर्छौ त्यति गर है, त्यो धेरै राम्रो हुन्छ। ल, this much for this video है।